सो स्वागत छ फेरि पनि तपाईहरुलाई अब यस नयाँ भिडियोमा। र आजको यो भिडियोमा म तपाईहरुको लागि चाहिँ अब व्याकरण पोर्सनको अब केही क्वेसनहरू म तपाईहरुलाई चाहिँ लिएर आएको छु, जुन चाहिँ तपाईहरुले चाहिँ अब बोर्ड परीक्षाका हिसाबले अब धेरै नै महत्त्वपूर्ण चाहिँ हुनेछ। र हुन त मैले चाहिँ यसभन्दा अघिका भिडियोमा मैले चाहिँ तपाईहरुले चाहिँ अब व्याकरणका मैले थुप्रै अब भिडियोहरू चाहिँ तपाईहरुले चाहिँ प्रोभाइड चाहिँ गरिदिएको छु। साथसाथै मैले चाहिँ तपाईहरुले चाहिँ नेपालीको पनि मैले थुप्रै चाहिँ तपाईहरुले चाहिँ सेट चाहिँ प्रोभाइड गरेको छु। सो मैले चाहिँ तपाईहरुले चाहिँ व्याकरणमा चाहिँ पढाउँदाखेरि मैले अक्षर संरचनाको पनि अब एउटा डिटेल भिडियो चाहिँ बनाइदिएको छु। त्यसपछि मैले चाहिँ तपाईहरुको लागि चाहिँ अब काल पक्ष भयो त्यसको पनि भिडियो, त्यसपछि भाव र अर्थ त्यसको पनि भिडियो मैले बनाइदिएको छु। र साथसाथै मैले तपाईहरुले चाहिँ काम लाग्ने खालको उपयोगी सामग्रीहरू मैले चाहिँ तपाईहरुले चाहिँ यसै च्यानलमा अब थरी थरीका मैले चाहिँ तपाईहरुले चाहिँ अब उपयोगी सामग्री मैले चाहिँ अपलोड चाहिँ गरिदिएको छु। र यसमा चाहिँ तपाईहरुले चाहिँ एकाउन्ट भयो, नेपाली भयो, सामाजिक भयो, इङ्ग्लिस भयो, पेडागोजी भयो, हेल्थ भयो, मैले चाहिँ तपाईहरुले चाहिँ अब कुनै पनि मैले चाहिँ तपाईहरुले चाहिँ त्यस्तो विषयलाई चाहिँ छोडेको छैन। मैले चाहिँ काम लाग्ने जम्मै तपाईहरुले चाहिँ अब भिडियो चाहिँ यसमा बनाएकै नै छु। मलाई चाहिँ समय भ्याए जति मैले चाहिँ बनाएकै नै छु। सो तपाईहरुले चाहिँ अब यो भिडियोमा म तपाईहरुले चाहिँ अब व्याकरणमा चाहिँ काम लाग्ने खालको अब महत्त्वपूर्ण क्वेसनहरूलाई चाहिँ अब लिएर चाहिँ आएको छु, जुन चाहिँ तपाईहरुले चाहिँ अब धेरै नै रिपिटेड खालको चाहिँ रहेको छ। सो जुन रिपिटेड खालको रहेको छ त्यसलाई चाहिँ म तपाईहरुले चाहिँ अब यो भिडियोमा चाहिँ इम्पोर्टेन्ट खालको व्याकरण पोर्सन खालको क्वेसनहरूलाई अब छलफल चाहिँ गर्न गइराखेको छु। सो अब यहाँ चाहिँ हेर्दाखेरि अब तपाईहरुलाई अब यहाँ अक्षर संरचनामा चाहिँ यहाँ दिएको छ, त्यहाँ अब अक्षर संरचनामा अब तपाईहरुले चाहिँ यस्तो खालको चाहिँ जुन छ नि अब पाठबाट तपाईहरुले चाहिँ एउटा जुन तपाईहरुले चाहिँ एउटा दुई तिनवटा चाहिँ वाक्य दिन्छ र त्यसबाट तपाईहरुले चाहिँ भन्छ अब अक्षर संरचना चाहिँ गर्न भन्छ। सो अक्षर संरचना चाहिँ गर्दाखेरि अब जस्तै सर्जक भयो, सो सर्जकको तपाईहरुले चाहिँ भन्छ अक्षर संरचना गरेर चाहिँ देखाउन भन्छ। त यहाँ आउँछ सर, त्यसपछि जक, त्यसपछि कमा के लागेको छ त हलन्त लागेको छ। सो यसलाई चाहिँ तपाईँले चाहिँ यो तरिकाले पनि गर्न सक्नुहुन्छ परीक्षामा। सो धेरै जसो विद्यार्थीहरूलाई म यो तरिकाले गरिराखेको चाहिँ हेर्छु, स त्यसपछि हलन्त, त्यसपछि अ, त्यसपछि र हलन्त, त्यसपछि जमा हलन्त लाग्छ, त्यसपछि अ, त्यसपछि क, सर, त्यसपछि जक भएको भएन त यो भयो हाम्रो अक्षर सङ्ख्या 2। त्यसपछि संरचना, यता हेर्नुहोस् संरचना, त्यसपछि संरचना। सो यसरी पनि विद्यार्थीले चाहिँ गरेको मैले हेरेको छु र परीक्षामा चाहिँ यता हेर्नुहोस् सम, त्यसपछि र, त्यसपछि च, त्यसपछि न प्लस आ, संरचना। सो यसरी पनि गरेको हुन्छ। सो यो भयो हाम्रो हेर्दा 1, त्यसपछि 2, त्यसपछि 3, त्यसपछि 4। सो हाम्रो भयो 4 अक्षर सङ्ख्या चाहिँ हुने भयो। त्यसपछि यहाँ रहेको छ अब उपयोग, यता हुन्छ उप, त्यसपछि योग, यता हुन्छ उप, त्यसपछि प प्लस अ, अ, त्यसपछि य प्लस यो, त्यसपछि ग। त यहाँ यो हाम्रो कति भयो त यहाँ यता हेर्नु न 1, 2 र 3 हुने भयो। भन्नाले यो अक्षर सङ्ख्या हाम्रो कति हुने भयो त 3 अक्षर सङ्ख्या चाहिँ हुने भयो। त्यसपछि अब यता हेर्नुहोस्, अब त्यस्तै गरेर तपाईँले चाहिँ अब काम लाग्ने खालको चाहिँ अब म अर्को पोर्सनको चाहिँ ल्याएको छु। अब अक्षर संरचनामा तपाईँले चाहिँ दिएको छ। अब अक्षर संरचनामा चाहिँ हेर्दाखेरि अब जस्तै भाषा, त भाषा, त भ प्लस आ भा, त्यसपछि स प्लस आ सा। सो यहाँ चाहिँ भमा चाहिँ हलन्त लागेको छ, त्यसपछि समा पनि यहाँ हलन्त लागेको छ। यता हेर्नुहोस् 1 त्यसपछि 2 हाम्रो यो हुने भयो। ल त्यो चाहिँ हामी यहाँ लेख्नुपर्ने हुन्छ। त्यसपछि आख्यानात्मक, सो यता त आँखमा हलन्त लागेको छ, त्यसपछि ख्या, त्यसपछि नाथ प्लस मक, यता त आँख प्लस यता दिएको छ हलन्त, त्यसपछि खया, त्यसपछि नाथ, त्यसपछि मक, आख्यानात्मक। त्यो भयो हाम्रो अक्षर सङ्ख्या 4। त्यसपछि कथा, यता दिएको छ नि त क प्लस अ क, त्यसपछि थ प्लस आ था, कथा। यता हेर्नुहोस् यो हाम्रो भयो 2 अक्षर सङ्ख्या। सो यो चाहिँ मेरो चाहिँ अब मैले चाहिँ तपाईँले चाहिँ अब यसरी चाहिँ भनेको छु। र तपाईँले चाहिँ यहाँ हेर्ने हो भने अब यहाँ हेर्नुहोस्, अब यो त अब कसरी चाहिँ तपाईँले चाहिँ परीक्षामा सोधिन्छ, जस्तै यहाँ छ गद भाषामा, जस्तै भाषा छ कि छैन त यहाँ चाहिँ अब अन्डरलाइन चाहिँ तपाईँले चाहिँ यहाँ अब गरिदिएको छ। सो यता हेर्नुहोस् अन्डरलाइन गरेको छ छैन, सो यता प्याराग्राफमा। सो यसरी चाहिँ तपाईँले चाहिँ अन्डरलाइन गरेको, जस्तै तपाईँले चाहिँ यहाँ जुन आख्यात्मक छ त्यसलाई चाहिँ अन्डरलाइन गरेको छ, त्यसपछि कथा छ यसलाई चाहिँ अन्डरलाइन गरेको छ। सो यसरी चाहिँ तपाईँले चाहिँ अब परीक्षामा पनि यो अक्षर संरचना तपाईँले चाहिँ अब प्रश्न नम्बर 1 मा नै तपाईँले चाहिँ यसको दर्शन चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। नेपाली इक्जाम चाहिँ दिन जानुभयो भने तपाईँले चाहिँ अब प्रश्न नम्बर 1 मा नै यसले तपाईँले चाहिँ यो क्वेसनलाई चाहिँ तपाईँले दर्शन दिनेछ। ल यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। जस्तै त्यस्तै अब मैले चाहिँ तपाईँले चाहिँ भने त्यसपछि अब जान्छ यहाँ चाहिँ हेर्ने हो भने अब तपाईँले चाहिँ जस्तै अभिनय छ त्यहाँ पनि हेर्नु न, अब अभिनय छ यहाँ तपाईँले चाहिँ अन्डरलाइन चाहिँ गरेको छ। त्यसपछि यहाँ अब संवाद भयो, यहाँ पनि अन्डरलाइन गरेको छ। त्यसपछि अब अरू पनि छ, आधारित भयो, यहाँ चाहिँ के छ त आधारित छ। सो यो प्याराग्राफ तपाईँले चाहिँ अब यसरी चाहिँ दिएको हुन्छ। र तपाईँहरूले चाहिँ यो प्याराग्राफमा जुन तिनवटा चाहिँ तपाईँले चाहिँ अब शब्दमा टिक चाहिँ लगाएको हुन्छ, भन्नाले अन्डरलाइन चाहिँ गरिएको, रेखाङ्कन चाहिँ गरिएको हुन्छ र त्यसको आधारमा तपाईँले चाहिँ अब यसको चाहिँ अक्षर संरचना चाहिँ गर्नुपर्ने हुन्छ। सो यसलाई चाहिँ गर्दाखेरि अब तपाईँले चाहिँ उत्तर लेख्दाखेरि अब शब्द लेख्नुपर्ने हुन्छ, त्यसपछि अभिनय त्यहाँदेखि अब अक्षर संरचनामा तपाईँलाई अभिनय तपाईँले यो तरिका पनि अपनाउन सक्नुहुन्छ, दुवै तरिकामा नलेख्नु होला, तपाईँले यो यसरी पनि लेख्न सक्नुहुन्छ अथवा अ प्लस अ दिएको छ त्यसपछि भ प्लस इ अभि, त्यसपछि न प्लस य, त्यसपछि य प्लस यहाँ य दिएको छ, य प्लस अ दिएको छ। सो यो भयो हाम्रो यता हुन्छ यहाँ 1 2 3 त्यसपछि यो 4 भन्नाले यो हाम्रो अक्षर सङ्ख्या कति हुने भयो त जम्मै 4 चाहिँ हुने भयो। त्यसपछि संवाद यता हुन्छ सम, त्यसपछि हलन्त लागेको छ ममा, त्यसपछि बाद, त्यसपछि दमा चाहिँ हलन्त लागेको छ, यता हुन्छ स अ म सम, त्यसपछि ब आ द संवाद। यसरी पनि लेख्न सकिन्छ। सो 1 त्यसपछि हाम्रो यो 2, यसरी चाहिँ लेखिएको छ 2। यता छ आधारित, यता छ आधारित, सो आधा प्लस रित आधारित। सो त्यहाँ छ अ, त्यसपछि धमा आधा, त्यसपछि रमा इ इ त आधारित। यता कतिवटा भयो हाम्रो अब 1 2 त्यसपछि हाम्रो यो 3 भन्नाले यो हाम्रो अक्षर सङ्ख्या 3 चाहिँ हुने भयो। त्यस्तै खालको अब तपाईँहरूले चाहिँ यहाँ हेर्नुहोस्, अब नभन्दै त्यसको चाहिँ भोलिपटक बेलुकी आमाले चाहिँ अब मेरो हातमा चाहिँ घोडा ल्याएर चाहिँ दिनुभयो र सानो अब निरपानी अब रङ्गको के भयो त सुन्दर वायुपङ्खी घोडा तर अब प्लास्टिक हालेको यसरी चाहिँ दिएको छ। सो अब तपाईँले चाहिँ यहाँ अन्डरलाइन गरेको शब्दहरू कुन कुन भयो त यहाँ चाहिँ तपाईँले चाहिँ दिएको छ भोलिपल्ट, त्यसपछि तपाईँले चाहिँ दिएको छ निरपानी, त्यसपछि तपाईँले चाहिँ दिएको छ यहाँ घोडा। सो अब तपाईँले चाहिँ यहाँ हेर्दाखेरि अब यही तीनवटा शब्दलाई चाहिँ हामीले अक्षर संरचना चाहिँ गरिराख्नु पर्ने हुन्छ। सो यहाँ लेख्नु होला डब्बा बनाएर तपाईँले चाहिँ बक्स बनाएर अथवा तालिका पनि हामी भन्छौँ सिम्पल भाषामा। सो शब्द त्यसपछि अक्षर संरचना र त्यसपछि हामी अक्षर सङ्ख्या चाहिँ लेख्छौँ। सो त्यहाँ छ अब भोलिपल्ट दिएको छ। सो तपाईँले चाहिँ पहिलो तरिकाले हामी भोलिपल्ट यसरी चाहिँ लेख्न सक्छौँ, त्यसपछि हामी भोलि त्यसपछि पलट यसरी चाहिँ हामी लङ पारेर चाहिँ लेख्न सक्छौँ। सो यसमा चाहिँ अक्षर सङ्ख्या गर्न पनि तपाईँलाई सजिलो हुन्छ, 1 त्यसपछि 2 त्यसपछि 3 त्यसपछि हाम्रो भयो 4 भन्नाले हामी क ख यो जति पनि छ नि यहाँसम्म त्यो चाहिँ हामी लिँदैनौँ, अ आईमा जति पनि पढ्ने छ त्यसलाई चाहिँ हामी गर्नेछौँ। जस्तै अ आईमा पढ्ने कुन कुन छ त यो ओ भयो, त्यसपछि आईमा पढ्ने इ भयो, त्यसपछि अ भयो, त्यसपछि ल भयो, यो अ भयो। सो यसरी चाहिँ हामी अ आईमा पढ्ने जति पनि छ त्यो 12वटा त्यो मात्रै हामी गर्छौँ, अरू चाहिँ क खमा पढ्ने यहाँसम्म त्यसलाई हामी गर्दैनौँ। त्यति चाहिँ तपाईँले चाहिँ अक्षर संरचना गर्दा चाहिँ बुझ्नुपर्छ। सो मैले कसरी चाहिँ यसले चारवटा बनाएँ त त्यहाँदेखि 1 त्यसपछि 2 त्यसपछि 3 त्यसपछि यहाँ 4, यहाँ हेर्नुभएको भएन। सो यो हाम्रो अक्षर सङ्ख्या 4 हुने भयो। त्यसपछि यता निरपानी, यता निरपानी, सो निर त्यसपछि हलन्त त्यसपछि पा त्यसपछि नि, यो के हो त दीर्घ छ त यहाँ रसो भयो। तपाईँले के गर्नुपर्ने हुन्छ यसको बेसिक नियमहरू चाहिँ पढ्नुपर्ने हुन्छ। सो मैले चाहिँ एउटा छुट्टै डेडिकेटेड भिडियो चाहिँ यसै च्यानलमा बनाइदिएको छु। सो तपाईँले चाहिँ त्यो भिडियो चाहिँ एकपटक अवश्य चाहिँ हेर्नु होला। सो यो भयो हाम्रो यहाँनिर न प्लस इ निर, त्यसपछि प प्लस आ पा, त्यसपछि न प्लस इ नि, त्यहाँदेखि 1 त्यसपछि 2 र 3 हाम्रो यो भयो अक्षर सङ्ख्या भयो 3। त्यसपछि यतानिर घोडा, घोडा घोडा यसरी पनि लेख्न सकिन्छ। घ प्लस ओ घो, त्यसपछि ड प्लस आ डा घोडा, यो भयो हाम्रो अक्षर सङ्ख्या 2। ल त्यसरी चाहिँ लेख्न सक्नुहुन्छ। त्यसपछि यता हुन्छ अब अर्को, अब हाम्रो चाहिँ अर्को चाहिँ हेर्दाखेरि अब जस्तो लहरी बढ्यो छिटो सरल पहाडी ओर्लिए झैँ अब द्रुत लयमा खुट्टाका चालसँग मिलेर चाहिँ नाचिरहेको छ र तिनीहरू अब हाँस के भन्छ हाँस्दछन् यता मुसु मुसु। सो यसलाई चाहिँ तपाईँले चाहिँ अब अन्डरलाइन गरेको सङ्ख्या कुन कुन छ त यो अक्षर यहाँ भयो हाम्रो यो शब्द अक्षर होइन शब्द हो, यो हाम्रो भयो छिटो। त्यसपछि हाम्रो भयो यहाँ अब तपाईँले चाहिँ यहाँ दिएको छ अब लय, त्यसपछि यहाँ हेर्नुहोस् त, त्यसपछि हामीलाई यहाँ दिएको छ अब के दिएको छ त यता अब तपाईँले चाहिँ दिएको छ मुसु मुसु। सो अब यसलाई नै आधार बनाएर चाहिँ हामी अब यसको चाहिँ अक्षर संरचना चाहिँ गर्ने प्रयास चाहिँ गर्छौँ। सो शब्द लेख्नु होला, त्यसपछि अक्षर संरचना, त्यसपछि तपाईँले अक्षर सङ्ख्या चाहिँ लेखिराख्नु पर्ने हुन्छ। सो यहाँनिर छिटो छ छिटो, सो यहाँ छिटो छ प्लस इ छि, त्यसपछि ट प्लस यो टो छिटो। सो यहाँ भयो हाम्रो 1 त्यसपछि 2, हाम्रो अक्षर सङ्ख्या 2 भयो। त्यसपछि लय, यता छ लय, त ल प्लस य ल, त्यसपछि य प्लस य ल य भएको भएन। त्यसपछि मुसु मुसु के भयो त हाम्रो मुसु मुसु। सो मुसु मुसु लेख्दै म प्लस उ मु, त्यसपछि स प्लस उ सु, त्यसपछि म प्लस उ मु, त्यसपछि स प्लस उ मुसु मुसु भएको भएन। यता हुन्छ 1 2 3 त्यसपछि 4, हाम्रो अक्षर सङ्ख्या कति भयो त 4 हुने भयो। ल यसलाई पनि तपाईँले चाहिँ कपीमा लेख्दै जानु होला। त्यसपछि यता हुन्छ अब तपाईँले यहाँ दिएको छ भाषा भयो जाति संस्कृति र प्रकृतिका दृष्टिले अब नेपाल विविधताको चाहिँ देश हो र प्रकृतिका पार्कीहरू अब प्राकृतिक सुन्दरताले चाहिँ अब स्वर्गीय महत्त्वले चाहिँ अब भूखण्डमा उतार्ने वरदान चाहिँ पाएको मुलुकका रूपमा चाहिँ वर्णन गर्दछ। सो यहाँ चाहिँ तपाईँले चाहिँ यहाँ हेर्दाखेरि अब अन्डरलाइन गरेको शब्द कुन भयो त हाम्रो प्रकृति, कहाँ लेख्नु पर्दैन प्रकृति भयो। त्यसपछि अर्को चाहिँ हेर्दाखेरि हाम्रो यो सुन्दरता भयो, यो हाम्रो सुन्दरता। त्यसपछि हामीले यहाँ वर्णन चाहिँ दिएको छ। सो यसलाई चाहिँ हामी अब फेरि तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त, यहाँ अब शब्द लेख्नु होला टेबलमा। त्यसपछि अब तपाईँले चाहिँ अक्षर संरचना, त्यसपछि यहाँ तपाईँले चाहिँ अक्षर सङ्ख्या बनाइदिनु होला। त्यसपछि यता लेख्नु होला अब जति पनि शब्दहरू छ त्यहाँनिर अब प्रकृति भयो त यसलाई लेख्नुपर्छ। त्यसपछि अब तपाईँले चाहिँ यहाँ सुन्दरता छ, सो यसलाई चाहिँ हामी यही टेबलमा लेख्नुपर्ने हुन्छ। त्यसपछि यहाँ दिएको छ वर्णन, सो यसलाई पनि हामी यसमा नै लेखेर राखौँ न त। त्यसपछि अब अक्षर संरचना गर्दा प्रकृति, सो पर प्लस अ, प्र, त्यसपछि क र इ, त्यसपछि तमा इ ती, प्रकृति। ल भएको भएन। सो त्यहाँ अब गर्नुहोस् त 1 2 र 3, हाम्रो यो अक्षर सङ्ख्या 3 हुने भयो। त्यसपछि त्यहाँनिर सुन्दरता, सुनमा नमा हलन्त लागेको छ, त्यसपछि दमा, त्यसपछि रमा हलन्त लागेको छ, त्यसपछि ता, त्यसपछि समा उ, यता हेर्नुहोस् ल। अब यहाँ हेर्ने हो भने अब जस्तै सुन्दरता त समा उ सु, त्यसपछि दमा अ र दर, त्यसपछि तमा ता, सुन्दरता। यहाँ गर्नुहोस् त 1 2 र हाम्रो 3 भन्नाले यो अक्षर सङ्ख्या हाम्रो 3 चाहिँ हुने भयो। त्यसपछि वर्णन, वर्णन, यता हेर्नुहोस् ब अ र वर्ण, त्यसपछि न अन वर्णन। ल यसरी चाहिँ तपाईँले लेख्नु होला 1 त्यसपछि 2। ल यसरी चाहिँ लेखिदिएर जानुपर्ने हुन्छ। त्यसपछि अब तपाईँले चाहिँ यहाँ दिएको छ अब सबैको नेपाली किताब पढो अनि फटाफट आफ्नो गृह कार्य गरो, साथै आफू नेपाली भएकोमा गर्व पनि यता हेर्नु त गरो भनी अब प्राचार्यले चाहिँ भन्नुभयो। सो यहाँ चाहिँ हामीले चाहिँ हेर्दाखेरि अब तपाईँले चाहिँ अक्षर संरचना गर्दाखेरि यता चाहिँ नेपालीको गर्नुपर्ने हुन्छ, त्यसपछि अब फटाफटको चाहिँ गर्नुपर्ने हुन्छ, त्यसपछि यहाँ गरोको गर्नुपर्ने हुन्छ। यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्ने हुन्छ। सो यता हेर्नुहोस् अब नेपाली भयो, त्यसपछि फटाफट भयो, त्यसपछि गरो। सो तपाईँले चाहिँ लाग्छ कि यो पनि हो, यहाँ यो पनि हो। सो यति चाहिँ हामीले चाहिँ गरिराख्नु पर्दैन, तिनवटा मात्रै गर्नुपर्ने हुन्छ। सो यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो तिनवटा मात्रै हामी गर्छौँ, किनभने यता तपाईँले सल्युसनमा पनि तपाईँले चाहिँ हेर्दाखेरि तिनवटाको मात्रै गरिएको छ र जति पनि अहिले हामी गरेका छौँ तिनवटा मात्रै गरेका छौँ, कुनैमा 4 देखि 5वटा गरेका छौँ होइन, तिनवटा मात्रै गरेका छौँ। सो तपाईँले चाहिँ यति बुझिराख्नु पर्ने हुन्छ। फेरि नभन्नु होला कमेन्ट गरेर कि सर चाहिँ यहाँ अब पहिलादेखि नै यता गरिएको छ, किन चाहिँ यसलाई आफूलाई चाहिँ गर्नु भयो भने त। अब तिनवटा मात्रै चाहिँ नर्मली चाहिँ गरिन्छ। सो यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो यता हेर्नुहोस् नेपाली छ त यता चाहिँ पद लेख्नुपर्ने हुन्छ। त्यसपछि यता ए यो चाहिँ हामीले ए सरी, अब म तपाईँले चाहिँ अब त्यो त बिर्सि नै हालेँ, अक्षर संरचना चाहिँ होइन। ल म तपाईँले चाहिँ यसलाई सम्झाइदिन्छु। ल यो मेरो मिस्टेक भयो, अब म यसलाई सम्झाउँछु यो कहाँबाट हो भनेर। ल यसलाई म इरेज गर्छु। ल म त बिर्सि नै हालेँ त सम्झाउँदै सम्झाउँदै। ल अब सरी त्यसको लागि। अब यो भयो हाम्रो यता अब सबै को नेपाली किताब पढो अनि फटाफट आफ्नो अब गृह कार्य गरो, साथै आफू नेपाली भएकोमा चाहिँ गर्व पनि गरो भनी प्राचार्यले चाहिँ भन्नुभयो। यो भयो हाम्रो शब्द वर्ग चाहिँ छुट्याउन भनेको छ, त्यो मैले बिर्सिहालेको थिएँ, सरी। अब यसमा चाहिँ तपाईँले चाहिँ अब शब्द वर्ग चाहिँ छुट्याउनु पर्ने हुन्छ, शब्द वर्ग चाहिँ तपाईँले चाहिँ छुट्याइराख्नु पर्ने हुन्छ। सो त्यहाँनिर जस्तै नेपाली भयो, नेपाली, त्यसपछि हाम्रो फटाफट, त्यसपछि हाम्रो गरो, त्यसपछि अब आफू र गर्व, त्यसपछि पनि यहाँ दिएको छ, त्यसपछि यति चाहिँ तपाईँले चाहिँ दिएको छ। र यो जुन जति पनि थियो त्यो मैले चाहिँ तपाईँले चाहिँ अहिले अब यो अक्षर संरचनाको चाहिँ गराएँ, त्यसैले चाहिँ मलाई लाग्यो कि यो त्यही छ। सो यहाँ चाहिँ हामी अक्षर संरचनाको चाहिँ अहिले हामी गरिसकेका छौँ, इम्पोर्टेन्ट खालको क्वेसनहरू थियो। त्यसपछि अब हामीले चाहिँ यहाँ पदवर्ग चाहिँ छुट्याउनु पर्ने हुन्छ। सो यसको चाहिँ एन्सर लेख्दाखेरि अब त्यसलाई पद लेख्नु पर्ने हुन्छ, त्यसपछि शब्द लेख्नु पर्ने हुन्छ। सो त्यहाँ अब जस्तै नेपाली, नेपाली के हो त? नेपाली लेख्दाखेरि यो हाम्रो विशेषण हो, के हो त? विशेषण हो। नेपालमा इ लागेको छ नेपाली, जस्तै झापामा झापा भयो नाम, झापामा प्लस इ लाग्यो भने झापाली, झापाली जान्छ, झापाली ली जोड्नु भयो भने लमा इ जोड्नु भयो भने तपाईँलाई झापाली भयो, त्यो भयो हाम्रो विशेषण। त्यसपछि यता हुन्छ फटाफट, यो भयो हाम्रो क्रिया विशेषण। त्यसपछि गरौँ, यो भयो हाम्रो क्रिया। त्यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसपछि यो जुन आफू छ यहाँ फेरि तपाईँले टेबललाई ठुलो बनाएर तपाईँले आफू भयो हाम्रो सर्वनाम, आफू भयो कुन भयो त सर्वनाम। त्यसपछि गर्व भयो हाम्रो यो नाम भयो, त्यसपछि पनि भयो हाम्रो निपात। यसरी चाहिँ तपाईँले चाहिँ यो तपाईँले चाहिँ यसमा के गर्नुपर्ने हुन्छ त अब नाम, सर्वनाम, विशेषण, क्रिया विशेषण, संयोजक, निपात, योहरू चाहिँ विस्मयादि बोधक त्यो चाहिँ पढ्नुपर्ने हुन्छ। संयोजकको बारेमा पनि पढ्नुपर्ने हुन्छ। ल त्यसपछि यता हुन्छ अब त ठुली कहाँ खेल्न किन गएको त त्यो भन्छ। त्यसपछि आफ्नो घरमा चाहिँ खेल्नु नि, आमाले चाहिँ त्यति मात्र भन्नुभयो, तर एकै क्षणका लागि उहाँको चाहिँ अनुहार विकृत भयो। सो यहाँ चाहिँ हेर्दाखेरि अब हामीलाई शब्द यता हुन्छ जस्तै त भयो, तलाई पनि नाम हो कि सर्वनाम हो के हो छुट्याउनु पर्ने हुन्छ। त्यसपछि ठुली, त्यसपछि दुईवटा शब्द भयो, त्यसपछि हामीलाई त, त्यसपछि यहाँ दिएको छ हामीलाई, त्यसपछि तर चाहिँ दिएको छ, त्यसपछि यहाँ अनुहार दिएको छ, त्यसपछि भयो। जम्मै हामीलाई यहाँ हेर्दाखेरि जम्मै छवटा चाहिँ दिएको छ। र यसलाई चाहिँ हामी गर्दाखेरि अब तपाईँलाई फेरि टेबल बनाउनु होला। यहाँ लेख्नुपर्ने हुन्छ तपाईँले चाहिँ पद त्यसपछि शब्द वर्ग। सो लेख्दाखेरि अब त भयो हाम्रो सर्वनाम, त भयो के भयो त सर्वनाम। त्यसपछि यहाँ त यदि यता हेर्नु, यहाँ चाहिँ चन्द्रबिन्दु नलागेको भए यहाँ चाहिँ हाम्रो हुन्थ्यो निपात, त्यति चाहिँ बुझ्नुपर्ने हुन्छ। जस्तै यहाँ हेर्नु न, अब छ कतै छैन यसमा, तर लागेको छैन भने त्यति बुझ्नुपर्छ तपाईँहरूलाई। त्यसपछि त्यहाँदेखि त ठुली भयो तपाईँको नाम, त्यसपछि आफ्नो भयो विशेषण, यहाँ चाहिँ बुझ्नुपर्छ। त्यसपछि अब पदमा हेर्दाखेरि तर भयो हाम्रो संयोजक, त्यसपछि अनुहार भयो नाम, त्यसपछि भयो भयो हाम्रो क्रियापद। ल यसरी चाहिँ लेख्दै जानु होला। त्यसपछि यता हेर्नुहोस् अब अर्को, अब मनहरूमा अब कोलम्बस पनि बाँच्छ कि मान्छेको प्रयोगमा आउनुभन्दा पर वस्तुको अर्को ठुलो उपयोगिता छैन भने अब बटुलेर अब संसारभरिका चाहिँ भण्डारहरू। सो यता चाहिँ तपाईँले हेर्दाखेरि अब तपाईँले चाहिँ अन्डरलाइन गरेका कुन कुन छ त, यहाँ हेर्ने हो भने बाँच्छ भयो, त्यसपछि यहाँ भन्दा चाहिँ भयो, त्यसपछि उपयोगिता चाहिँ यहाँ दिएको छ उपयोगिता, त्यसपछि भने, त्यसपछि यहाँ हामीले दिएको छ बटुलेर। ल यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो त्यसपछि यहाँ चाहिँ हामी फेरि टेबल चाहिँ बनाउँछौँ। त्यसपछि यहाँ लेख्दाखेरि अब तपाईँलाई बाँच्छ भयो हाम्रो क्रियापद, त्यसपछि भन्दा भयो हाम्रो नामयोगी, त्यसपछि ठुलो भयो विशेषण, त्यसपछि यहाँ पदको कुरा गर्नु भने उपयोगिता भयो हाम्रो नाम, त्यसपछि भने भयो संयोजक, ल बटुलेर भयो हाम्रो क्रिया विशेषण। र यसको बारेमा चाहिँ तपाईँले डिटेलमा नै पहिलादेखि नै व्याकरणमा चाहिँ पढिराख्नु पर्ने हुन्छ। सो अहिले चाहिँ तपाईँको बोर्ड आउने छ, त्यसैले मैले चाहिँ हतार हतारमा पुरै चाहिँ भनिदिन्छु। अब यसको बारेमा पुरै नियमहरू चाहिँ बुझ्न थाल्यो भने तपाईँले चाहिँ भिडियो नै स्किप गरेर जानुहुन्छ। सो त्यसैले मैले चाहिँ तपाईँले चाहिँ अब छिटो छिटो चाहिँ यसलाई सोल्युसन चाहिँ गरिदिन्छु। सो म त्यति टाइम लगाउँदिनँ यसमा। सो आमालाई कथा भन्दै जाँदा मेरो मुटु अब ढुकढुक हुँदै गयो र मैले फेरि 81 सोधेँ, आमा मधुकर मर्छ अघि राक्षसनीले चाहिँ खान्छस् अघि, त्यो चाहिँ दिएको छ। सो त्यहाँदेखि अब यहाँ चाहिँ तपाईँले चाहिँ अब कथा के हो, त्यसपछि मेरो के हो, त्यसपछि यता हेर्नुहोस् र के हो, त्यसपछि त्यो छुट्याउनु पर्छ, त्यसपछि 81लाई पनि छुट्याउनु पर्ने हुन्छ, त्यसपछि त्यता अघि यता अघि पनि दिएको छ अघि, सो यसलाई पनि छुट्याउनु पर्छ, त्यसपछि खान्छन्। ल अब तपाईँले चाहिँ यहाँ हेर्दाखेरि अब तपाईँले चाहिँ अब फेरि पद लेख्नुपर्ने हुन्छ, त्यसपछि शब्द वर्ग र यहाँ चाहिँ कथा भयो तपाईँको नाम, त्यसपछि मेरो भयो विशेषण र 81 भयो तपाईँको अब क्रिया विशेषण। त्यसपछि फेरि पद र शब्द वर्गमा लेख्दाखेरि र भयो हाम्रो संयोजक, त्यसपछि हगि भयो हाम्रो हगि विस्मयादिबोधक, त्यसपछि खान्छन् भयो हाम्रो क्रियापद। ल लेख्नु होला। त्यसपछि यस्तै छ हाम्रो। त्यसपछि आमा र बाको कुरा के हो मैले चाहिँ जम्मै बुझिनँ र बुझ्ने चासो पनि थिएन। मैले उहाँहरूको चाहिँ कुराबाट अब यति नै बुझेँ कि अब आमाले चाहिँ बासँग चाहिँ भनेर मलाई घोडा किनिदिन चाहिँ लगाइ छोड्न हुन्छ। सो यता चाहिँ हेर्दाखेरि अब यहाँ चाहिँ तपाईँले चाहिँ बाको, त्यसपछि मैले र यहाँ बुझिनँ र त्यसपछि चासो, त्यसपछि यहाँ तपाईँले चाहिँ अब नै र यसरी चाहिँ हामीलाई सँग र यसरी चाहिँ दिएको छ। सो यहाँ चाहिँ हेर्दाखेरि अब तपाईँ चाहिँ पद त्यसपछि शब्द वर्ग लेख्नु होला, त्यसपछि बाको भयो हाम्रो विशेषण, मैले भयो सर्वनाम, त्यसपछि बुझिन भयो क्रियापद, त्यसपछि चासो भयो हाम्रो नामपद, त्यसपछि नै भयो हाम्रो निपात, त्यसपछि सँग भयो हाम्रो नामयोगी। ल सो यसरी चाहिँ लेखिहाल्नु होला। त्यसपछि यस्तै छ। अब तपाईँले चाहिँ अब के भन्छ मध्यस्थले एउटा न अब एउटाको शत्रु हुनै पर्छ। सो कृष्ण राय अब बिउ झैझै अब यो ज्ञान आर्जन गरे। सो यता हुन्छ अब पद यता शब्दवर्ग हेर्दाखेरि एउटा भयो हाम्रो यहाँ यो जुन एउटा छ त्यो भयो हाम्रो विशेषण, त्यसपछि शत्रु भयो हाम्रो नाम, त्यसपछि यता हुन्छ अब अरू पनि छ झै भयो हाम्रो नामयोगी, यो चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसपछि यो भयो यता यो जुन यो छ त्यो भयो हाम्रो विशेषण। ल त्यसपछि हाम्रो ज्ञान भयो फेरि नाम, त्यसपछि गरे भयो हाम्रो क्रियापद। ल यसरी चाहिँ तपाईँले चाहिँ बुझ्दै जानुपर्ने हुन्छ। ल त्यसपछि अब हामीले चाहिँ अर्को दिएको छ, यो चाहिँ धेरै नै प्र्याक्टिस गर्नुपर्ने हुन्छ। सो यसलाई चाहिँ आफ्नो कपीमा चाहिँ लेखि नै हाल्नु होला। त्यसपछि त अर्का कहाँ खेल्न किन गएको त, आफ्नो घरमा खेल्नु नि, आमाले चाहिँ त्यति मात्र भन्नुभयो, तर एकै क्षणका लागि चाहिँ उहाँको चाहिँ अनुहार विकृत भयो। सो यहाँ चाहिँ दिएको छ। सो यता हेर्नुहोस् अब यहाँ जुन मैले भन्न खोज्दैछु त्यो कुरा चाहिँ अब यसमा प्रष्ट हुन्छ। सो यता हेर्नुहोस् अब जस्तै यहाँ तपाईँले चाहिँ दिएको छ त्यहाँदेखि अब यहाँ कुरा गर्नु भने जस्तै पद त्यसपछि शब्द वर्ग। सो यो जुन त छ नि त्यो भयो हाम्रो सर्वनाम र यहाँ चाहिँ त्यो लागेको छ चन्द्रबिन्दु लागेको छ त्यसैले यो भयो हाम्रो निपात जुन मैले सुरुमा पनि भनेको थिएँ। त्यसपछि आफ्नो भयो हाम्रो विशेषण, त्यसपछि खेल्नु भयो हाम्रो क्रिया जसलाई क्रियापद पनि भन्न सक्छौँ, तर भयो हाम्रो संयोजक र अनुहार भयो हाम्रो नाम। ल यसरी लेख्नु होला। ल त्यसपछि अब अर्को दिएको छ अब वीर व्यक्ति त वीरे जस्तो पो हुनुपर्छ त, किनभने ऊ पढाइमा मात्र होइन साथीहरूसँग पनि वाह अब भन्न सकिने व्यवहार गरेर चाहिँ प्रिय बनेको छ। सो यता चाहिँ हेर्दाखेरि हाम्रो वीर छ, त्यो चाहिँ हामीलाई वीरै दिएको छ, त्यसपछि हुनुपर्छ, त्यसपछि किनभने यता छ किनभने, त्यसपछि मात्र यता दिएको छ, त्यसपछि हामीले वाह दिएको छ। सो अब यसलाई चाहिँ हामीले छुट्याउनु पर्ने हुन्छ। सो यसलाई चाहिँ गर्दाखेरि फेरि तपाईँले अब सेम पुरानो शैलीमा चाहिँ मैले भनेको त्यो लेख्नु होला। त्यसपछि वीर भयो हाम्रो विशेषण, त्यसपछि हुनुपर्छ भयो क्रियापद, त्यसपछि मात्र भयो हाम्रो क्रिया विशेषण, त्यसपछि वीरे भयो नाम, त्यसपछि किनभने भयो संयोजक र वाह भयो हाम्रो विस्मयादिबोधक। ल यसरी चाहिँ लेख्दै जानु होला। त्यसपछि त अब तपाईँले अब सानीले भाइलाई भनी अब पृथ्वी गोलो छ भनी वैज्ञानिकहरूले चाहिँ भनेका छन्, त्यसैले पो हाम्रो पुस्तकभित्र पनि यिनै कुरा लेखिएका छन्। सो यता हेर्नुहोस्, अब फेरि तपाईँले चाहिँ छुट्याउँदा पर्दा भनी, त्यसपछि भनी, त्यसपछि फेरि त्यसैले, त्यसपछि यहाँ हाम्रो, त्यसपछि अब भित्र पुस्तकभित्र, त्यसपछि पनि यता तपाईँले चाहिँ अन्डरलाइन चाहिँ गरेका छन्। सो यता हेर्नुहोस्, भनी चाहिँ लेख्दाखेरि क्रियापद, त्यसपछि त्यसैले भयो संयोजक, त्यसपछि भित्र भयो नामयोग, त्यसपछि भनी भयो, यता हेर्नुहोस् भनी भयो हाम्रो, हेर्नुहोस् भनी भयो हाम्रो संयोजक, त्यसपछि हाम्रो भयो विशेषण। ल त्यति चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो यति चाहिँ बुझ्नुपर्छ। सो यताको भनी म छुट्याएको छु, फेरि यो नभन्नु होला कि यो कसरी चाहिँ त्यो भयो भनेर। सो यता हेर्नुहोस् पनि भयो हाम्रो निपात, त्यसपछि यसरी लेख्दै जानु होला। त्यसपछि जान्छ अब यहाँ पनि तपाईँले चाहिँ यता दिएको छ। सो हाम्रो समाजमा चाहिँ दुलही भित्र्याउँदा र छोरी बेटी चाहिँ दिएर अब पठाउँदासम्म त उनीहरूले चाहिँ विवाहको 2-4 दिन निकै स्वागत सत्कार र त्यसपछि मान मर्यादा व्यवहार हुन्छ अवश्य, त्यसपछि हो। तर डोलीमा हाली ल्याएर चाहिँ ढोकामा चाहिँ रोकी अनेक स्वागत सत्कार गर्दैमा चाहिँ स्वास्नी मान्छेहरूले चाहिँ हाम्रो समाजमा के मान मर्यादा र स्थान पाएका छन्, यता चाहिँ तपाईँले चाहिँ दिएको छ। र योबाट तपाईँले चाहिँ अब फेरि चाहिँ तपाईँले छुट्याउनु पर्ने हुन्छ। जस्तै हाम्रो भयो, यता हाम्रो हेर्दाखेरि यो हाम्रो भयो विशेषण, सो विशेषण बुझ्नुपर्छ। त्यसपछि दिएर, यो दिएर यो भयो हाम्रो, हेर्नु दिएर भयो हाम्रो यहाँ चाहिँ दिएको छ, यो भयो हाम्रो क्रिया विशेषण। त्यसपछि यता हुन्छ सम्म, यहाँ जुन सम्म हेर्न सक्नुहुन्छ नि, यहाँ सम्म, यो सम्म भयो हाम्रो नामयोगी, त्यति चाहिँ बुझ्नु होला। त्यसपछि यता हुन्छ अब अरू पनि हेर्दाखेरि अब अरू पनि छ कुनै अन्डरलाइन गरेको छ, जस्तै सत्कार यहाँ दिएको छ सत्कार, सो सत्कार हेर्दाखेरि यो भयो हाम्रो नाम, सो यसरी लेख्नु होला। त्यसपछि अब गर्दैमा स्वास्नी मान्छेहरूले चाहिँ हाम्रो समाजमा के मर्यादा, सो र हेर्दाखेरि यो भयो हाम्रो संयोजक। त्यसपछि पाएका छन्, पाएका छन्, सो पाएका छन् भयो हाम्रो क्रियापद। सो यसरी चाहिँ तपाईँ चाहिँ लेखिराख्नु पर्ने हुन्छ। ल अब यसरी चाहिँ बुझ्दै जानुपर्ने हुन्छ। त्यसपछि अब तपाईँले चाहिँ यहाँ दिएको छ कर्णाली जनता खोक्रो यहाँ दिएको छ। त्यसपछि यहाँ र, त्यसपछि चाहन्छन्, त्यसपछि यहाँ उनीहरू, त्यसपछि देशमा, यसरी चाहिँ दिएको छ। त्यसपछि बहादुर। सो यसलाई चाहिँ हेर्दाखेरि अब खोक्रो भयो हाम्रो विशेषण, त्यसपछि चाहन्छन् भयो क्रियापद, त्यसपछि अब देश भयो हाम्रो नाम, त्यसपछि अब र भयो संयोजक र उनीहरू भयो सर्वनाम, त्यसपछि बहादुर भयो विशेषण। यसरी चाहिँ लेख्नु पर्ने हुन्छ। त्यसपछि जान्छ अब अर्को चाहिँ हेर्दाखेरि अब यहाँ हेर्छ अब 2-4 दिन यता हेर्छ 4 दिएको छ। त्यसपछि दिन त आमाले यसै गरी नबोली अब टार्न अब खोज्नुभयो, तर यता हेर्छ अन्तमा मेरो ढिपी यतिसम्म, यता यसलाई गर्नुपर्ने। त्यसपछि उहाँले हाम्रै अब छिमेकका पराजुली पण्डितको गाई, यता हेर्छ गाई चराउने गोपेलाई चाहिँ भनेर एउटा मुरली बजाए नदी सुखै पाउनु भएन। सो यता हेर्छ अब जुन 4 छ त्यो भयो हाम्रो विशेषण, त्यसपछि तर भयो संयोजक, त्यसपछि उहाँ भयो सर्वनाम, त्यसपछि टार्न भयो क्रिया विशेषण, त्यसपछि सम्भव भयो नामयोगी, त्यसपछि गाई भयो हाम्रो नाम। यसरी चाहिँ लेख्नुपर्ने हुन्छ। सो अब तपाईँहरूले चाहिँ यो अब व्याकरणको अर्को पोर्सन चाहिँ हेर्ने हो भने अब तपाईँले चाहिँ यो अब शुद्ध पारेर लेख्न भन्छ। सुरुमा मैले तपाईँलाई अक्षर संरचनाको बारेमा भने, त्यसपछि अब शब्दवर्गको बारेमा पनि भने। सो यसमा चाहिँ तपाईँले चाहिँ अब के गर्नुपर्ने हुन्छ त शुद्ध पारेर लेख्नुपर्ने हुन्छ। सो यसमा चाहिँ धेरै मिस्टेकहरू चाहिँ रहेको हुन्छ। सो यसलाई चाहिँ हामी शुद्ध पारेर लेख्नुपर्ने हुन्छ। सो यता अब वायुमण्डलमा रहेको बाष्प, सो वायुमण्डल चाहिँ हामी करेक्टली चाहिँ यसरी लेख्छौँ रहेको, ठिक छ। त्यसपछि यहाँ बाष्प दिएको छ छैन, सो हामी यस्तो बाष्प लेख्छौँ तरल पदार्थमा चाहिँ परिणत। सो यता हुन्छ पदार्थमा यता हुन्छ पदार्थमा परिणत न हामी के गर्छौँ त यस्तो खालको लेख्छौँ परिणत, त्यसपछि भयो। त्यसपछि हामी के गर्छौँ त यता पूर्ण विराम चाहिँ थप्छौँ, पूर्ण विराम, त्यो चाहिँ बुझिराख्नु पर्ने हुन्छ। ल यता छ, यता सरी यता पूर्ण विराम छ नि, यसलाई हामी के गर्छौँ त पूर्ण विराम चाहिँ यता लेख्दैनौँ। ल त्यसपछि पृथ्वीमा चाहिँ वर्षा सुरु भयो। ल के भयो त सुरु भयो। त्यसपछि यहाँ चाहिँ हामी के गर्छौँ त पूर्ण विराम थप्छौँ। त्यसपछि भारी यहाँ रसो छ, यहाँ के भयो त दीर्घ भयो। त्यसपछि वर्षाका कारण अरू सेम छ, पृथ्वीमा के भयो त रहेका अब खाल्डाहरू पानीले के भयो त भरिए। सो यहाँ चाहिँ भयो क्वेसन मार्क छ, यहाँ चाहिँ के भयो त अब पूर्ण विराम चाहिँ छ। सो यही सच्याउँदाखेरि तपाईँले चाहिँ अब 3 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। सो यति चाहिँ तपाईँले चाहिँ बुझेर राख्नुपर्ने हुन्छ। ल त्यसपछि यता हेर्नुहोस्, अब जीवनको चाहिँ यता जीवनको कस्तो छ, जीवनको लेखेको। सो जीवनको हामी यस्तो लेख्छौँ शुद्ध पारेर, त्यसपछि हाम्रो ठिक छ। त्यसपछि अवधिमा यहाँ चाहिँ दीर्घमा छ, यहाँ के गर्छौँ हामी रसोमा चाहिँ लेख्छौँ। त्यसपछि मान्छेलाई, सो यहाँ मान्छेलाई यो पनि ठिक छ, बाँच्नको लागि यहाँ चाहिँ चन्द्रबिन्दु छैन, यहाँ चाहिँ चन्द्रबिन्दु लगाउनु पर्छ। सो लागि यहाँ दीर्घमा छ, यहाँ के भयो त शुद्ध पारेर लेख्दा यो एन्सर हो, यति बुझ्नु, यो क्वेसन हो भने यो एन्सर हो, कन्फ्युज नहुनु होला। सो अब यी यता छ, अब लागि अब यी यहाँ दिएको छैन यी अब दुई कुराहरू चाहिँ आवश्यक मानिन्छन्। यी यसलाई सच्याएर चाहिँ लेख्दाखेरि अब यी चाहिँ हाम्रो जुन छ नि यी यहाँबाट आएको छ, यहाँको यी आएको छ, यहाँको यी चाहिँ हाम्रो यी आएको छ। सो यी दुई कुराहरू चाहिँ आवश्यक मानिन्छ। त्यसपछि हामी ड्यास, त्यसपछि के गर्छौँ हामी धन र विद्या, त्यसपछि हामी पूर्ण विराम चाहिँ लेख्छौँ। त्यसपछि यी मध्ये चाहिँ अब धनभन्दा चाहिँ विद्याले चाहिँ बाँच्ने मान्छेको चाहिँ जीवन अब बढी के गर्छ सफल हुन्छ। सो यसरी चाहिँ लेख्नु होला। त्यसपछि अब लागौँ अर्कोतिर, यता अब आपद विपद जहाँ पनि छन्। सो त्यहाँ आपद विपद, सो यहाँ चाहिँ तपाईँले ड्यास दिनुपर्ने हुन्छ आपद विपद सच्याउँदाखेरि। यो भयो गल्ती लेखिएमा, यो गल्ती लेखिएको छ, त्यसपछि यसको चाहिँ शुद्ध पारेर चाहिँ लेखिएको जुन यहाँ छ यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। सो त्यहाँ अब आपद विपद यहाँ पनि चाहिँ सच्याएको छ, त्यसपछि जहाँ पनि छ। ल यो यहाँसम्म ठिक छ, यहाँ चाहिँ हलन्त छन्, सो यहाँ चाहिँ छैन, छन् छ, यता छ मात्र लेखेको छ। त्यसपछि हो अब यहाँ चाहिँ के गर्नुपर्छ त अल्पविराम लेख्नुपर्ने हुन्छ, जुन चाहिँ यहाँ छैन र यहाँ चाहिँ सही फर्ममा लेखिएको छ। त्यसपछि हुरीले चाहिँ बिगार्यो, बिगार्यो ठिक छ, यहाँ बिगार्यो, यहाँ व छ त भने यहाँ ब छ। त्यसपछि तर अब सबै अब यहाँ चाहिँ स कस्तो छ त तालव्य स, त्यसपछि यहाँ हामी के लेख्छौँ त दन्त्य स लेख्नु पर्यो। त्यसपछि ठिक्क बनाइहाल्छौ भने अब नसकिने काम होइन त्यति गर्नु। त्यसपछि यहाँ चाहिँ यति सच्याएको फर्म हो। त्यसपछि यहाँ हेर्नुहोस् फेरि अब तपाईँ चाहिँ निराश हुन त मनै छैन, त्यहाँ त निराश, अब निराश चाहिँ त्यहाँ त पातलो स छ भने यता यो के भयो त यो पातलो छ, यो तालव्य यता के भन्छ यसलाई हामी दन्त्य स भन्छौँ। सो दन्त्य स छ यहाँ, त यहाँ चाहिँ हामी के लेखेको छौँ त तालव्य स चाहिँ लेखेका छौँ। सो यति चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो यसको चाहिँ अब यो जति पनि हाम्रो मिस्टेक छ यहाँ जुन मैले चाहिँ तपाईँले चाहिँ अहिले हाइलाइटेड चाहिँ गर्दैछु त्यसको चाहिँ सही फर्म चाहिँ यहाँ रहेको छ। सो त्यसरी चाहिँ तपाईँले चाहिँ यसलाई लेख्दै जानु होला। ल यसरी चाहिँ लेख्नु होला। त्यसपछि जान्छ अब यसको पनि म तपाईँले चाहिँ यति जति पनि छ अब मिस्टेक भएको, सो अब यसको चाहिँ सही फर्म यहाँ चाहिँ तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। सो भिडियोलाई चाहिँ अब रोकेर तपाईँले चाहिँ यी कुराहरू चाहिँ लेख्दै जानु होला। सो सेम कुरा चाहिँ यहाँ पनि छ, सो यसलाई चाहिँ मजाले चाहिँ सच्याइहाल्नु होला। र यो चाहिँ तपाईँको अब इक्जामको पोइन्ट अफ भ्यूले चाहिँ अब धेरै नै इम्पोर्टेन्स चाहिँ रहेको छ। सो यसलाई चाहिँ तपाईँले चाहिँ अवश्य नै ध्यान दिनु होला। ल यसलाई चाहिँ कपीमा पनि लेखिहाल्नु होला। ल तपाईँको इक्जाममा चाहिँ यसले धेरै नै अब सहयोग गर्नेछ। ल त्यसपछि त्यहाँ हेर्नु त अब यो पनि हो, यो चाहिँ मिस्टेक फर्ममा छ, जुन मैले अहिले हाइलाइट गर्दैछु त्यो अहिले मिस्टेक फर्ममा छ। सो यसलाई चाहिँ अब शुद्ध यता हेर्नुहोस्, यसको चाहिँ सच्याएर लेख्दाखेरि यसरी चाहिँ हुन्छ भनेर चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। सो यसलाई चाहिँ यसरी लेख्नु होला। ल त्यसपछि यता हेर्नुहोस् अब रेखाङ्कित शब्द कुन कुन अब कारकका चाहिँ हुन्, अब पहिचान गरी लेख्न भन्छ। सो यो चाहिँ 4 मार्क्समा चाहिँ आउँछ। सो अब यो कारक र विभक्तिबाट चाहिँ सोधिएको छ। यता त अब दिदीले के भयो त, सो शब्द लेख्दाखेरि त्यसपछि कारक लेख्नुपर्छ, शब्द र कारक, शब्द र कारक। सो यता त अब दिदीले के भयो त, हाम्रो जुन दिदी छ यता अन्डरलाइन गरेको, यता त रेखाङ्कन गरिएको, सो यो भयो हाम्रो कर्ता कारक। त्यसपछि सिन्धुलीबाट यो भयो हाम्रो के भयो त अब अपादान कारक। त्यसपछि अब झोलामा यो भयो हाम्रो यता यो अधिकरण कारक। ल यो कसरी भयो भने तपाईँले चाहिँ विस्तृत पनि बुझ्नुपर्ने हुन्छ। म जस्ट तपाईँले चाहिँ एन्सर भनिदिन्छु। सो जुनार भयो हाम्रो कर्म कारक, त्यसपछि हातले भयो हाम्रो अब करण कारक, त्यसपछि यहाँ चाहिँ अरू कुन छ हाइलाइट गरेको गिलासमा, यो भयो हाम्रो गिलासमा अधिकरण कारक। त्यसपछि केटाकेटीलाई, केटाकेटी कहाँ छ हाम्रो, केटाकेटीलाई यहाँ दिएको छ। सो केटाकेटीलाई भयो सम्प्रदान कारक। त्यसपछि अब आफ्नै यो भयो हाम्रो अब आफूले, सरी आफूले छ, यो भयो हाम्रो कर्ता कारक। सो यसरी चाहिँ गर्नुपर्ने हुन्छ। ल अब यहाँ चाहिँ तपाईँले चाहिँ यस्तो खालको पनि सोधिन्छ। अब तलका वाक्यहरू चाहिँ आवश्यक सुधार सहित यता छ अब एक वचनबाट चाहिँ बहुवचनमा चाहिँ अब परिवर्तन गर्नुहोस् र यो 4 मार्क्समा चाहिँ आउँछ। सो यता त विदेश जान्छस्, त्यहाँ तैँले चाहिँ राम्रो काम पाउँछस्, त्यसपछि त्यहाँ तैँले अब धेरै अनुभव लिनेछस्, त्यसपछि विदेशबाट फर्किएपछि ती अब अनुभवलाई चाहिँ आफ्नो देशमा लगाउँछस् र त खुसी हुन्छ। सो यसलाई चाहिँ तपाईँले चाहिँ अब यसलाई के भन्छ त एक वचनबाट चाहिँ बहुवचनमा चाहिँ लगाउन चाहिँ भन्छ। सो तिमीहरू विदेश जान्छौ बहुवचनमा चाहिँ लगाउँदाखेरि यो एक वचनमा छ, यसलाई हामी बहुवचनमा चाहिँ लगाउँदाखेरि तिमीहरू विदेश जान्छौ र त्यहाँ तिमीहरूले चाहिँ राम्रो काम पाउँछौ, त्यसपछि त्यहाँ तिमीहरूले चाहिँ धेरै अनुभव लिनेछौ, त्यसपछि विदेशबाट चाहिँ अब फर्किएपछि ती अनुभवहरूले चाहिँ तिमीहरूले आफ्नो देशमा चाहिँ लगाउँछौ र तिमीहरू खुसी हुनेछौ। यो चाहिँ तपाईँले चाहिँ एक वचनबाट बहुवचनमा चाहिँ लग्ने अब यो व्याकरणको नै क्वेसनहरू छ। सो मैले चाहिँ आज तपाईँले चाहिँ अब व्याकरणमा नै चाहिँ आउने खालको चाहिँ अब इम्पोर्टेन्स खालको क्वेसनहरूलाई नै समाधान चाहिँ गरिराखेको छु। सो तपाईँले जति पनि यो भिडियोमा चाहिँ सामग्रीहरू पाउन सक्नुहुन्छ जम्मै व्याकरण सम्बन्धी नै रहन्छ। सो यता अब तपाईँले चाहिँ अब यो कारकबाट चाहिँ रहेको छ, यो धेरै इम्पोर्टेन्ट क्वेसन हो। सो यता अब यता हेर्दाखेरि हाम्रो अब यहाँ चाहिँ बुझ्दाखेरि अब तपाईँले चाहिँ अब जस्तै ले भलाई बाट देखि द्वारा तथा मा विभक्ति लागेका र भिन्न भिन्न प्रकारको चाहिँ कारकको चाहिँ प्रयोग भएको छ वटा चाहिँ वाक्य रमाइलो यात्राको चाहिँ वर्णन गर्नुहोस् र यो लेख्नुभयो भने तपाईँले चाहिँ अब 4 मार्क्स चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। सो यता अब यसलाई चाहिँ लेख्दाखेरि अब हामी साथीहरूको चाहिँ समूहले 2075 यता ले लागेको छैन, लेको प्रयोग भएको छ। सो 2075 साल वैशाख दोस्रो साता पर्यटकीय नगरी अब पोखराको चाहिँ भ्रमण गर्यो। त्यसपछि पोखराको चाहिँ फेवाताललाई यता त लेको पनि प्रयोग भयो, त्यसपछि लाईको पनि प्रयोग भयो। त्यसपछि अब डाँडा काँडाले अब घेरेर चाहिँ आकर्षक बनाएका रहेछन्। सो अब सारङकोटको अब डाँडोबाट अब सूर्योदयको दृश्यका अतिरिक्त माछापुच्छ्रे अनि पोखराको चाहिँ दृश्यावलोकन गरिने रहेछ। त्यसपछि हामीले फेवातालदेखि यता हामीले फेवातालदेखि अब बेगनास तालसम्म चाहिँ पैदल यात्रा गर्यो। त्यसपछि मानिसहरूद्वारा यहाँ द्वाराको प्रयोग भएको छैन, यता द्वारा यो द्वाराको प्रयोग भएको छैन। त्यसपछि फेवा जति के गर्दा नै प्रशंसा चाहिँ अब बेगनासको पनि अब रहिएको गरिएको पाइयो। त्यसपछि पोखरामा यो जुनमा छ त्यसको प्रयोग चाहिँ भएको छ। त्यसपछि मा हाम्रो भ्रमण टोली 5 दिनसम्म चाहिँ बस्यो। ल त्यसरी चाहिँ तपाईँले चाहिँ दिएको छ। सो तपाईँले चाहिँ यो कारक र विभक्तिबाट पनि अब धेरै नै चाहिँ हाई चान्सेस हुन्छ तपाईँले चाहिँ क्वेसन सोध्न सक्ने। सो तपाईँले चाहिँ यति पनि बुझिराख्नु पर्ने हुन्छ। सो त्यसपछि यता हेर्दा अब तपाईँले चाहिँ के भन्छ अब अर्को प्रश्नमा। सो अब तलको अनुच्छेदका वाक्यहरूले चाहिँ आवश्यक सुधारसहित चाहिँ प्रथम पुरुषमा चाहिँ लग्न भन्छ। यो तपाईँले चाहिँ पुरुष च्याप्टर नै छ व्याकरणमा। सो यो पुरुष च्याप्टर पनि पढिराख्नु पर्ने हुन्छ। सो त्यहाँदेखि अब ऊ समाजसेवी हो, त्यसपछि उसलाई चाहिँ अरूको काम गर्न आनन्द आउँछ। त्यसपछि उसले चाहिँ जीवनलाई चाहिँ बुझेको छ। त्यसपछि उसका साथीहरू पनि अब परोपकारमा चाहिँ रमाउँछन्। त्यसपछि उनीहरू चाहिँ मिलेर कार्य गर्छ। सो यसलाई चाहिँ लेख्दाखेरि अब तपाईँले चाहिँ के भन्छ प्रथम पुरुषमा लेख्न भन्छ। सो प्रथम पुरुष चाहिँ हाम्रो के भयो त म भयो। सो म समाजसेवी हुँ, मलाई अब अरूको काम गर्न आनन्द आउँछ। त्यसपछि मैले चाहिँ जीवन चाहिँ बुझेको छु र मेरा साथीहरू पनि परोपकारमा चाहिँ रमाउँछन् र हामी मिलेर चाहिँ कार्य गर्छौँ भने चाहिँ यता बुझिराख्नु पर्ने हुन्छ। सो यसरी चाहिँ लेख्नु होला। ल त्यसपछि जान्छ अब फेरि तपाईँले चाहिँ अब ले लाई बाट द्वारा जो जति पनि छ त्योबाट चाहिँ तपाईँले चाहिँ विभक्ति लागेर भिन्न भिन्न प्रकारको चाहिँ अब 6वटा चाहिँ वाक्यमा तपाईँले चाहिँ अब घटनाको चाहिँ वर्णन गर्न भन्छ। सो यस्तो खालको क्रिएटिभ खालको क्वेसनहरू तपाईँले धेरै नै चाहिँ आएको हुन्छ। सो यसलाई चाहिँ तपाईँले चाहिँ ध्यान दिएर चाहिँ अब पढिराख्नु पर्ने हुन्छ। सो त्यहाँदेखि अब बाटो काट्दा अब ट्राफिकले चाहिँ मानिसहरूलाई कारवाही गरेको देखेँ। त्यसपछि मलाई यो घटनाले यहाँ हेर्नु न, यहाँ चाहिँ प्रयोग भएको छ छैन, यता हेर्नुहोस् तपाईँले, म यता भन्छु। सो यता ट्राफिकले यहाँ लेको प्रयोग भएको छ छैन, यो लेख हो। त्यसपछि मानिसहरूले चाहिँ कारवाही गरेको देखेँ, त्यसपछि मलाई लाइको प्रयोग भएको भएन यो वाक्यमा। त्यसपछि यो घटनालाई चाहिँ भित्रै भित्रै हर्षित गराएको थियो। त्यसपछि अब रत्न पार्कबाट त बाटोको प्रयोग भएको भएन यहाँ रत्न पार्कबाट। त्यसपछि बाग बजार जाँदा अब आकाशे पुलको चाहिँ प्रयोग नगरेर मानिसहरू अब कारबाहीमा चाहिँ परेका थिए। त्यसपछि पुल मुनिको यता पुल मुनिको, सो यहाँ पुल मुनिको त्यसपछि हेर्दाखेरि अति व्यस्त सडकमा चाहिँ पैदल यात्रु अब हिँडेकाले उनीहरू चाहिँ ट्राफिक अब प्रहरीद्वारा, द्वारा छ छैन यता द्वारा, ले लाई बाट द्वारा, यो चाहिँ हाम्रो भयो। त्यसपछि कारबाहीमा चाहिँ परेका थिए। त्यसपछि रत्न पार्कमा माको प्रयोग भएको भएन, मा को प्रयोग। त्यसपछि अब पैदल यात्रुका लागि चाहिँ जनचेतनामूलक चाहिँ कार्यक्रम पनि आयोजना भएको थियो। त्यसपछि म अबदेखि त्यहाँदेखि म पनि अबदेखि त्यहाँदेखि अबदेखि देखि यहाँ छ छैन देखि आकाशे पुल भएको चाहिँ ठाउँमा अब आकाशे पुलको चाहिँ जेब्रा क्रसबाट चाहिँ बाटो काट्ने प्रण गर्दै अगाडि चाहिँ बढे यहाँ चाहिँ दिएको छ। त्यसपछि अन्त यति चाहिँ तपाईँले चाहिँ दिएको छ। सो हामी के गर्छ ले लाई बाट द्वारा मा को प्रयोग गरेर के गर्छ देखि जम्मैको चाहिँ प्रयोग गरेर चाहिँ अब भिन्न भिन्न कारकको चाहिँ प्रयोग भएका चाहिँ छवटा चाहिँ अब कुनै घटनाको चाहिँ हामी वर्णन चाहिँ यहाँ गरेका छौँ। सो यसरी चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने छ। सो त्यहाँदेखि अब तपाईँले चाहिँ यहाँ भन्छ सो तलको अनुच्छेदका चाहिँ वाक्यले चाहिँ पुलिङ भयो स्त्रीलिङ्ग र स्त्रीलिङ्ग भयो तपाईँ चाहिँ पुलिङ परिवर्तन गर्न चाहिँ भन्छ। सो यो चाहिँ तपाईँले चाहिँ परीक्षामा 4 मार्क्सको चाहिँ धेरै नै इम्पोर्टेन्ट चाहिँ हुन्छ। सो त्यहाँदेखि अब स्त्रीलिङ्ग र पुलिङ त बुझ्नुहुन्छ नि हो, तपाईँले चाहिँ पढ्नु पनि भएको होला। जसलाई हामी चाहिँ भन्छौँ मास्कुलिन जेन्डर, त्यसपछि फेमिन जेन्डर पनि भन्छौँ। जुन चाहिँ पुरुषमा छ त्यसलाई चाहिँ अब स्त्रीलिङ्गमा चाहिँ लग्नुपर्छ। जुन स्त्रीलिङ्ग छ त्यसलाई हामीले पुलिङ्ग चाहिँ लग्नुपर्छ। जुन मेलमा छ त्यसलाई फिमेल र फिमेल छ भने त्यसलाई मेल चाहिँ गर्नुपर्छ। सो यता त तिमी पोखरा गएका थियौ। सो तिमी पोखरा गएकी थियौ, यो केटीको लागि भयो, गएकी थियौ। यो केटाको लागि चाहिँ तिमी पोखरा छ यता। सो यता पोखरा भइहाल्यो छ। सो पोखरा गएका थियौँ। त्यसपछि के हुन्छ त स्त्रीलिङ्गमा तिमी पोखरा गएकी थियौ। त्यसपछि यता त त्यहाँ तिमी यता तिम्री बहिनीले चाहिँ मेडिकल विज्ञान पढ्थिन्। सो त्यहाँ तिम्रो भाइ, बहिनीको के हुन्छ भाइ, भाइ मेडिकल विज्ञान पढ्छन्। किनभने यहाँ चाहिँ के छ त अब स्त्रीलिङ्ग छ त के गर्नुपर्छ हामीले अब पुलिङ्ग बनाउनु पर्छ र यहाँ चाहिँ पुलिङ्ग छ त हामीले के गर्नुपर्छ स्त्रीलिङ्ग चाहिँ बनाउनु पर्छ। त्यसपछि जान्छ अब तिम्रो भाइ इन्जिनियरिङ पढ्छ। सो यहाँ के हुन्छ तिम्री बहिनी अब इन्जिनियरिङ पढ्छ, किनभने यहाँ चाहिँ के छ त अब यहाँ चाहिँ पुलिङ्गमा चाहिँ दिएको छ। सो यसलाई चाहिँ हामी के गर्छौँ त स्त्रीलिङ्गमा चाहिँ लग्छौँ। त्यसपछि यता हुन्छ अब तिमीले अब पोखरामा चाहिँ प्याराग्लाइडिङ गरेका थियौ। सो तिमीले चाहिँ पोखरामा प्याराग्लाइडिङ गरेकी थियौ। सो यो भयो हाम्रो पुलिङ्ग। सो यसलाई हामी के गर्छ स्त्रीलिङ्गमा चाहिँ लग्यो। त्यसपछि अब तिम्री बहिनी फेवातालमा चाहिँ रमाएकी थिइन्। सो अब यो चाहिँ के भयो त स्त्रीलिङ्ग। सो यसलाई हामी के गर्छ अब पुलिङ्गमा लगाउँछौँ। सो तिम्रो भाइ फेवातालमा चाहिँ रमाएको थियो भन्दै तपाईँले चाहिँ यसलाई यसरी चाहिँ लेख्नुपर्ने हुन्छ। सो यसरी चाहिँ नै लेख्नु होला। ल, सो त्यसपछि यता अब तपाईँले चाहिँ अब फेरि तपाईँले चाहिँ यस्तो खालको तपाईँले चाहिँ यहाँ तपाईँले चाहिँ दिएको छ तलको अनुच्छेदमा चाहिँ रेखाङ्कित शब्दहरू कुन कुन कारकका हुन् अब पहिचान गरी चाहिँ लेख्नुपर्ने हुन्छ। सो झोली, यो के भयो त झोली अब कर्मकारक, त्यस्तो खालको क्वेसन चाहिँ तपाईँले त्यसपछि आँगनमा, यो के भयो हाम्रो आँगनमा भयो अधिकरण कारक। त्यसपछि अब जोगीलाई, यो भयो हाम्रो अब सम्प्रदान कारक। त्यसपछि अब आमाले, आमाले के भयो त हाम्रो आमाले भयो हाम्रो कर्ता कारक। त्यसपछि अब बटुकाबाट, यो भयो बटुकाबाट हाम्रो भयो करण कारक, त्यो बुझ्नुपर्छ। त्यसपछि अब भयो झोलीमा, झोलीमा भयो हाम्रो अधिकरण कारक जान्नु न। त्यसपछि झोलीमा त भयो। त्यसपछि भिक्षा हाम्रो के भयो त कर्मकारक। त्यसपछि त्यहाँबाट के भयो हाम्रो यहाँ अपादान कारक चाहिँ भयो भनेर बुझिराख्नु पर्ने हुन्छ। त्यसपछि यसरी चाहिँ दिएको छ। त्यसपछि जानु त अब तलका अनुच्छेदमा चाहिँ दिएको अब पुलिङ्ग वाक्यलाई चाहिँ के गर्नुपर्छ त अब वाक्य ढाँचा समेत मिलाई स्त्रीलिङ्गमा चाहिँ लेख्नुहोस्। अब जुन पुलिङ्ग छ त्यसलाई चाहिँ स्त्रीलिङ्गमा चाहिँ लेख्नुपर्छ। सो यता त अब मेरो बुबा आज बजार जानुभएको थियो। सो बुवा के हुन्छ आमा। सो मेरी आमा चाहिँ आज बजार जानुभएको छ। त बुवा के गर्यो त आमा चाहिँ हुन्छ। बुवा भयो पुलिङ्ग र यो भयो हाम्रो आमा भयो स्त्रीलिङ्ग। सो भाइले चाहिँ आफूलाई चाहिँ अब खाने कुरा चाहिँ मगाएको छ। सो यहाँ के हुन्छ त बहिनीले चाहिँ आफूलाई खानेकुरा मगाएकी छ। सो त्यो हुन्छ। काकाले चाहिँ खेत खन्ने सामान लिएर चाहिँ जानु आउनुभयो, के भयो त आउन भन्नुभयो। सो यता के हुन्छ काकी, काका के हुन्छ त काकी। सो काकीले खेत खन्ने सामान लिएर चाहिँ आउन भन्नुभयो। सो यहाँ के छ अर्को, अब भिनाजु आज नै हाम्रो घर के हुन्छ त आउँदै हुनुहुन्छ। सो भिनाजु के हुन्छ त दिदी, यो भयो हाम्रो पुलिङ्ग। सो स्त्रीलिङ्ग चेक गर्दाखेरि दिदी आज नै हाम्रो घर आउँदै हुनुहुन्छ। त्यसपछि यता त बेलुका हजुरबुवासँग पनि भेटेर चाहिँ रमाउन चाहिँ पाइन्छ। सो हजुरबुवा के हुन्छ त हजुरआमा। सो बेलुका हजुरआमासँग पनि भेटेर चाहिँ रमाउन पाइन्छ। ल तपाईँले चाहिँ यसरी लेख्नुहोला। ल त्यसपछि अब अर्कोतिर चाहिँ लाग्छ। सो त्यहाँदेखि अब अर्को चाहिँ हेर्दाखेरि अब तपाईँले चाहिँ अब यो चाहिँ अब अर्कै यो ग्रामरबाट चाहिँ रहेको छ। सो त्यहाँदेखि अब यो व्याकरणबाट। सो तलको अनुच्छेदबाट चाहिँ तिन तिनवटा समस्त शब्द र तिन तिनवटा चाहिँ द्वित्व अब व्युत्पन्न शब्द खोजी चाहिँ समस्त शब्दलाई चाहिँ विग्रह र द्वितीय व्युत्पन्न शब्दको चाहिँ निर्माण प्रक्रिया चाहिँ तपाईँले चाहिँ देखाउन भन्छ। सो यता हेर्नु त अब यहाँ चाहिँ तपाईँले चाहिँ यता हेर्दाखेरि अब अर्काको यता अर्काको देखासेखी गरेर अब हिजो आजको केटाकेटीहरू जस्तै अब माथि माथि जान चाहना राखेर चाहिँ अब शिक्षा आर्जन गर्नका लागि अब विदेश चाहिँ गइरहेका छन् र जसले चाहिँ त्यस्तो गरिरहेका छन् तिनले चाहिँ एकातिर निकै अब झमेला अब बेहोर्नु पर्ने हुन्छ। सो भने अब अर्कातिर चाहिँ अनेकौँ दुःख कष्ट भोग्नु पर्ने हुन्छ। सो अब जान्ने बुझ्ने केटाकेटीहरूले चाहिँ केही अब के भन्छ काम साम चाहिँ गरे पनि पढाइ भने छोड्नु हुँदैन। ल त्यो चाहिँ यता दिएको छ। ल केही कामसाम गरे पनि पढाइ चाहिँ छोड्नु हुँदैन त्यो भन्न खोजेको छ। त्यसपछि यता हुन्छ अब समस्त शब्द, त्यसपछि द्वितीय शब्द। यता हुन्छ अब शब्दको कुरा गर्नु भने अब हिजो आज यो भयो के त हाम्रो, यो भयो के त हाम्रो यसरी। त्यसपछि यता विग्रह चाहिँ गरेको छ, यो भयो हाम्रो समस्त शब्द, यो समस्त शब्द भयो। त्यसपछि यो भयो हाम्रो विग्रह भयो। त्यसपछि केटाकेटी, त यहाँ के हुन्छ त केटाकेटी, केटा र केटी हुन्छ, र लगाउँदा हुन्छ। त्यसपछि दुष्ट कष्ट, दुःख र कष्ट, यता हेर्नु न हिजो र आज लेख्नु होला, केटा र केटी हुन्छ, त्यसपछि दुःख र कष्ट यसरी चाहिँ लेख्नु होला, र लगाउनु होला र केही असर पर्दैन। त्यसपछि द्वितीय शब्दको कुरा गर्ने भने यता अब जसले जसले निर्माण प्रक्रिया हेर्नुभयो, जसले जसले के हो त जसले, जस्तै यता हुन्छ झमेला झमेला के हो त हाम्रो झै झमेला। त्यसपछि काम प्लस काम, काम साम। ल यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले चाहिँ यता दिएको छ। सो अब तल दिएका चाहिँ उपसर्ग र प्रत्यय प्रयोग गरी अब एक एक शब्द चाहिँ निर्माण गर्नुहोस्। सो त्यहाँनिर अब उपसर्गमा तपाईँले के दिएको छ? उप, त्यसपछि अन, त्यसपछि बे, त्यसपछि प्रत्ययमा के दिएको छ? लि, त्यसपछि आन, त्यसपछि इम। सो यता हेर्दाखेरि अब यसलाई चाहिँ सोल्युसन गर्दाखेरि अब उपसर्ग व्युत्पन्न चाहिँ त्यसपछि प्रत्यय व्युत्पन्न चाहिँ लेख्दाखेरि यता हुन्छ उपसर्गको रूपमा यो अहिले हामी यो गर्दैछौँ उपसर्गलाई। त्यहाँ अब निर्माण प्रक्रिया देखाउँदाखेरि अब उपलाई चाहिँ देखाउँछौँ हामी, यो जुन उप छ नि त्यसलाई। सो उप प्लस आसक चाहिँ के भयो त? उपासक। के भयो त? उपासक। यसलाई चाहिँ अहिले हामी योबाट गर्दैछौँ। त्यसपछि त्यहाँनिर अन, यो अन, त्यसपछि के भयो त? अन जान, अन प्लस जान, अनजान भयो कि भएन? यो पनि भयो। त्यसपछि यो जुन बे छ त बे यता छ त बे प्लस इज्जत, बेइज्जत चाहिँ भयो। त्यसपछि त्यहाँनिर अब प्रत्ययवाला गर्छु। सो प्रत्ययवाला यहाँ लेखेका छौँ। सो त्यहाँनिर अब प्रत्यय र निर्माण प्रक्रिया। सो त्यहाँनिर गोर्खा प्लस ली के भयो त हाम्रो? गोर्खाली भयो। त्यसपछि अब शिर प्लस आन के भयो त? सिरान चाहिँ हाम्रो हुने भयो। त्यसपछि त्यहाँनिर अब रक्त प्लस इम के भयो त? रक्तिम चाहिँ यता हुने भयो। सो त्यसरी चाहिँ लेख्नुपर्ने हुन्छ। सो यहाँ पनि तपाईँले चाहिँ फेरि दिएको छ यो समास विग्रहबाट अब इम्पोर्टेन्स खालको क्वेसनहरू। सो यता अब तलको अनुच्छेदबाट चाहिँ तीनवटा समस्त शब्द र तीनवटा चाहिँ द्वितीय शब्द पहिचान गरी तिनको चाहिँ निर्माण प्रक्रिया चाहिँ देखाउनुहोस् र यो 3 मार्कमा चाहिँ तपाईँले चाहिँ परीक्षामा आउँछ। सो यता आफ्ना सरसामान बोकेका अब ससाना अब बालबालिका अब पुस माहको चिसोमा चाहिँ कापी किताब च्यापेर स्कुल हिँडेको दृश्य झली चाहिँ आइरहेको छ। सो आकाशतिर चाहिँ 9 लाख ताराको सौन्दर्य साँझ बिहानी हामीले देखेका छौँ। सो त्यहाँनिर अब समस्त शब्दको कुरा गर्ने, समस्त शब्द लेख्नुहोला र यो चाहिँ हाम्रो भयो विग्रह, यो भयो हाम्रो समस्त शब्द। सो बाल बालिका, बाल बालिका, त्यसपछि अब 9 लाख, यो भयो हाम्रो यता के भयो त? समस्त शब्द भयो। त्यसपछि 9 लाखको समूह 9 लाख ल। त्यसपछि यो भयो हाम्रो विग्रह। त्यसपछि साँझ र बिहान, यो भयो समस्त शब्द। त्यसपछि विग्रहमा लेखेको गर्दाखेरि साँझ र बिहान हुने भयो। त्यसपछि द्वितीय निर्माण प्रक्रिया हेर्ने हो भने अब शब्द हाम्रो के भयो त? आफ्ना, यसलाई चाहिँ हामी निर्माण प्रक्रियामा हेर्दाखेरि के भयो त? आफ्ना प्लस आफ्ना, त्यो चाहिँ भयो, अंश चाहिँ बुझ्नु पर्छ। त्यसपछि अब सरसमान, यो कसरी बनेको छ त? समान प्लस समान जोडेर सरसमान चाहिँ बनेको हो। त्यसपछि साना साना के भयो त? ससाना चाहिँ बनेको हो। र यहाँ चाहिँ आफ्ना एउटै शब्द चाहिँ दुई पटक रिपिट हुँदाखेरि के भयो त? द्वितीय शब्द चाहिँ बनेको हो भने चाहिँ तपाईँले चाहिँ बुझ्दै जानुपर्ने हुन्छ। त्यसपछि त्यहाँनिर अब तलको अनुच्छेदबाट चाहिँ तीनवटा चाहिँ उपसर्ग व्युत्पन्न त्यही चाहिँ तपाईँले चाहिँ फेरि भनेको छ। सो यता चाहिँ हामी के गर्छ, नेपालले चाहिँ विज्ञान र प्रविधिका क्षेत्रमा निकै उन्नति गरेको छ र यस्तै प्रकारको चाहिँ फड्को मार्दै जाने हो भने अब के त अब मुलुकले चाहिँ सामाजिक तथा आर्थिक क्षेत्रमा राम्रै विकास गर्नेछ। सो स्थानीय जनताको सक्रियता र राज्यको चाहिँ नीति राम्रो भएमा के हुन्छ त? अब देशको पनि सर्वाङ्गीण अब विकास चाहिँ हुन धेरै समय लाग्ने छैन। सो यता दिएको छ। सो यता अब त्यही दिएको छ। अब उपसर्ग त्यसपछि अब प्रत्यय चाहिँ तपाईँले चाहिँ दिएको छ। सो यता अब उपसर्ग र प्रत्ययको कुरा गर्ने हो भने यता विज्ञान, सो बिग प्लस ज्ञान के हो त? बी प्लस ज्ञान, विज्ञान भयो। त्यसपछि उत प्लस नति के भयो त? उन्नति। र प्र प्लस कार के भयो त? प्रकार। र यसको बारेमा मैले चाहिँ तपाईँले चाहिँ छुट्टै पनि भिडियो बनाइदिएको छु, हेर्न मन छ भने मैले डिटेलमा चाहिँ भिडियो बनाएर चाहिँ हालिदिएको छु। सो तपाईँले चाहिँ ती भिडियो पनि हेर्न सक्नुहुन्छ यसको बारेमा यो कसरी भयो भनेर। सो यता त्यसपछि शब्द चाहिँ यता हेर्दाखेरि प्रत्ययमा अब समाज प्लस के भयो हाम्रो? सामाजिक। त्यसपछि अर्थ प्लस is के भयो त? आर्थिक। त्यसपछि सक्रिय प्लस ता, सक्रियता चाहिँ हाम्रो हुने भयो। त्यसपछि यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसपछि यता हुन्छ अब तलका वाक्यहरूले चाहिँ अब एउटै वाक्यमा चाहिँ संश्लेषण चाहिँ गर्नुहोस्। सो यता अब नेपाल प्रकृति दृष्टि यता दृष्टि चाहिँ सुन्दर राष्ट्रिय हो र उत्तरी भागमा चाहिँ अग्ला हिमशृङ्खला छन् र मध्य भागमा चाहिँ हरियाली पहाड छन् र दक्षिणी भागमा चाहिँ समथर तराई छ। सो यता यसलाई चाहिँ हामी के गर्नुपर्ने हुन्छ त? यसलाई हामी वाक्य संश्लेषण चाहिँ गर्नुपर्ने हुन्छ। सो यता हुन्छ अब उत्तरी भागमा चाहिँ अग्ला हिमशृङ्खला, मध्य भागमा चाहिँ हरियाली पहाड र दक्षिणी भागमा चाहिँ समथर तराई भएको नेपाल प्राकृतिक दृष्टिले चाहिँ सुन्दर राष्ट्र हो भनेर चाहिँ तपाईँले यता लेख्नुपर्ने हुन्छ। सो यति चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्ने। सो यता हुन्छ अब अर्को, अब तपाईँ चाहिँ यहाँ अब के दिएको छ त? अब मेरी बहिनी सबेरै उठ्छ। अब त्यहाँनिर अब यता दिएको छ। त्यसपछि त्यहाँनिर ऊ यता अब यो तपाईँले चाहिँ के गर्छ त? यो काल र पक्षबाट चाहिँ दिएको छ र काल र पक्षबाट तपाईँले चाहिँ भन्छ यसलाई अभ्यस्त कालमा चाहिँ लेख्न भन्छ, यो अभ्यस्त कालमा। सो यहाँ अभ्यस्त कालमा चाहिँ लेख्नुपर्ने, जस्तै यो चाहिँ सामान्य वर्तमान कालमा चाहिँ तपाईँले चाहिँ दिएको छ, यता जति पनि दिएको छ। त्यसपछि अब यसलाई चाहिँ हामी के गर्नुपर्ने त? अभ्यस्त कालमा चाहिँ लेख्न चाहिँ भन्दैछ तपाईँले चाहिँ अभ्यस्त कालमा। सो यता हुन्छ अब मेरी बहिनी सबेरै उठ्छ, त यहाँ के हुन्छ? मेरी बहिनी सबेरै उठिछे। त्यसपछि ऊ उठ्ने बित्तिकै चाहिँ के हुन्छ? हातमुख धोएर पढ्न बस्छ। सो ऊ हात उठ्ने बित्तिकै हातमुख धोएर पढ्न बसिछे, त्यो चाहिँ हाम्रो भयो अभ्यस्त कालमा, अभ्यस्तमा होइन सरी, अभ्यस्त मैले भन्दै अज्ञात कालमा भयो, फेरि सरी कहिलेकाहीँ मिस्टेक चाहिँ भइहाल्छ। यो भयो हाम्रो अज्ञात कालमा, यति चाहिँ तपाईँले चाहिँ बुझ्नु पर्थ्यो। अभ्यासमा त थियो लाग्छ, त्यति चाहिँ बुझ्नुपर्छ। सो यता के हुन्छ, यो हाम्रो सामान्य वर्तमान कालमा दिएकै छ जम्मै, त्यो चाहिँ हामीले के गर्नुपर्छ त अज्ञात कालमा लगाउनुपर्छ। कहिलेकाहीँ मिस्टेक हुन्छ, त्यसको लागि चाहिँ सरी सरी। ल अब फेरि म तपाईँले चाहिँ अब हल्का चाहिँ रिभ्यू चाहिँ दिइहाल्छु। सो यता हुन्छ अब मेरी बहिनी यता हुन्छ अब सबेरे चाहिँ उठिन्छ, यो भयो अज्ञात काल। त्यसपछि ऊ उठ्ने बित्तिकै के हुन्छ त हातमुख धोएर चाहिँ पढ्न बसिन्छ, अज्ञात कालमा भयो। त्यसपछि जान्छ अब ऊ शिक्षकहरूले चाहिँ दिएको गृह कार्य खुरुखुरु गर्छ, यता हुन्छ उसले चाहिँ शिक्षकहरूले चाहिँ दिएको गृह कार्य खुरुखुरु गरिन्छ, यो भयो अज्ञात कालमा। त्यसपछि अब ऊ आमालाई घर धन्दाका काममा पनि सघाउँछ, यता अन्त अब उसले चाहिँ अब त्यहाँ त आमालाई अब घर धन्दाका काममा पनि सघाइछ, यता चाहिँ दिएको छ। त्यसपछि जान्छ अब ऊ आफ्नो तयारी गरेर चाहिँ विद्यालय जान्छ। त्यसपछि ऊ आफ्नो यता विद्यालय तयार भएर चाहिँ गइछ, यता तपाईँले चाहिँ यहाँ दिएको छ। ल त्यसरी चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। त्यसपछि अब तपाईँले चाहिँ यो त बुझ्नुभयो नि, यो भयो सामान्य वर्तमान कालमा र तपाईँले चाहिँ अज्ञात भूतकालमा चाहिँ लग्न भनेको छ, यति चाहिँ मात्रै बुझ्नुपर्छ यसमा। त्यो यता हुन्छ अब आवश्यक कुरा, त्यसपछि अब अर्को दिएको छ, त्यहाँ हुन्छ अब आवश्यक कुरा चाहिँ अब थप घट गरेर तलका वाक्यहरूले चाहिँ वाच्य परिवर्तन गर्न भन्छ। सो त्यहाँ हुन्छ अब तपाईँले चाहिँ यो वाच्य परिवर्तन गर्न चाहिँ भन्दैछ। त्यहाँ हुन्छ आज कविता वाचन प्रतियोगितामा सहभागी भइन्छ र त्यहाँ चर्चित कविहरू चाहिँ भेटिन्छन् र एउटा कविता वाचन गरिन्छ र अरूले चाहिँ वाचन गरेका कविताहरू चाहिँ सुनिन्छ र निर्णायक मण्डलबाट चाहिँ कविताहरू चाहिँ अब जाँचिन्छन् र प्रतियोगिताको चाहिँ नतिजा सुनाइन्छन्। पछि त्यस प्रतियोगितामा चाहिँ पुरस्कार जितिन्छ र खुसी हुँदै घर आइन्छ। सो यसलाई चाहिँ तपाईँले चाहिँ हेर्दाखेरि अब यो भयो तपाईँको अब कर्मवाच्यमा छ, यो केमा छ त अब कर्मवाच्यमा छ र यसलाई चाहिँ तपाईँले चाहिँ क्रमशः कर्मवाच्य र भाववाच्यमा छ र यसलाई चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ त अब कर्तृवाच्यमा चाहिँ ल्याउनु पर्ने हुन्छ। सो कर्तृवाच्यमा चाहिँ ल्याउँदाखेरि अब म आज कविता वाचन प्रतियोगितामा चाहिँ सहभागी हुन्छु, त्यहाँ चर्चित कविहरू भेट्छु र एउटा कविता वाचन गर्छु, यो भयो हाम्रो कर्तृवाच्यमा। त्यसपछि अरूले चाहिँ वाचन गरेका कविताहरू सुन्छु, त्यसपछि निर्णायक मण्डलले चाहिँ कविताहरू जाँच्छन्, त्यसपछि निर्णायक मण्डलले चाहिँ प्रतियोगिताको अब त नतिजा चाहिँ सुनाउँछन् र म त्यस प्रतियोगितामा चाहिँ पुरस्कार जित्छु र म खुसी हुँदै घर आउँछु, यता चाहिँ दिएको छ। त्यसरी चाहिँ तपाईँले चाहिँ लेख्दै जानुपर्ने हुन्छ। ल त्यसपछि यता हुन्छ अब तपाईँले चाहिँ अब अनुच्छेदको चाहिँ यता हुन्छ तलको अनुच्छेदका वाक्यलाई चाहिँ आवश्यक चाहिँ सुधार सहित चाहिँ इच्छार्थकमा परिवर्तन गर्न भन्छ। सो यता हुन्छ अब तपाईँले चाहिँ अब नेपाल विश्वको चाहिँ महान देश बनेको छ। सो नेपालबाट चाहिँ शान्तिको सन्देश विश्वभरि चाहिँ फैलिएको छ। सो हाम्रो सन्तानहरूको चाहिँ भविष्य उज्जवल रहनेछ। सो नेपाली युवाहरू विदेश पलायन हुने छैनन्। सो नेपाली हुनुमा खुसी लाग्नेछ। सो यसलाई चाहिँ तपाईँले चाहिँ भन्छ अब यता यसलाई चाहिँ तपाईँले के भन्छ त इच्छार्थकमा लगाउन भन्छ। सो मैले चाहिँ तपाईँले चाहिँ भाव र अर्थ पनि च्याप्टरको मैले भिडियो चाहिँ बनाइदिएको छु। सो तपाईँले ती भिडियो पनि हेर्न सक्नुहुन्छ यदि अप्ठ्यारो छ भने। सो यसलाई हामी सोल्युसन चाहिँ हेरौँ। सो नेपाल विश्वको चाहिँ महान देश चाहिँ बनोस्, यो भयो हाम्रो इच्छार्थक। त्यसपछि नेपालबाट चाहिँ शान्तिको सन्देश विश्वभरि फैलियोस्, त्यसपछि हाम्रो सन्तानहरूको चाहिँ भविष्य उज्जवल रहोस्, त्यसपछि नेपाली युवाहरू विदेश पलायन नहुन्, त्यसपछि नेपाली हुनुमा चाहिँ खुसी लागोस्, यता दिएको छ। त्यसपछि यता हुन्छ फेरि तपाईँले आवश्यक कुरा थपघट गरेर तलका वाक्यहरूले चाहिँ वाच्य परिवर्तन गरेर लेख्नु भन्छ। सो यता हुन्छ आफू त बिहानै उठ्यो, त्यसपछि खाजा खायो, भाववाच्यमा दिएको छ। यसलाई हामीले के गर्नुपर्छ त अब कर्तृवाच्यमा चाहिँ लगाउनुपर्छ, जुन भर्खरै चाहिँ गर्नुभयो त्यस्तै खालको। त्यसपछि साथीभाइलाई चाहिँ फोन गरी बोलायो, त्यसपछि परीक्षाका लागि चाहिँ हामी केन्द्रतिर लाग्यो, त्यसपछि हामीले चाहिँ पढाइ सम्बन्धी कुरा गऱ्यौँ, त्यसपछि हामीले चाहिँ सरले अब प्रश्नपत्र दिनुभयो, त्यसपछि अब हामीले चाहिँ अब प्रश्न पढ्यो अनि मजाले चाहिँ उत्तर गर्यो। त्यसपछि त्यहाँदेखि म त बिहानै उठेँ, खाजा खाएँ, त्यसपछि साथीहरूले चाहिँ फोन गरी बोलाएँ, त्यसपछि परीक्षाको लागि चाहिँ केन्द्रतिर चाहिँ लाग्यो। यो चाहिँ भयो तपाईँले चाहिँ यो दिएको छ। अब यो कर्तृवाच्यमा चाहिँ दिएको छ, यति बुझ्नुपर्छ। कर्तृवाच्यमा चाहिँ तपाईँले चाहिँ दिएको छ। त्यसपछि अब यसलाई चाहिँ के गर्नुपर्छ त हामीले भाववाच्य र यसलाई के भन्छ त कर्मवाच्यमा चाहिँ लगाउनु पर्ने हुन्छ। सो त्यहाँदेखि अब हामीद्वारा के भयो त अब पढाइ सम्बन्धी कुरा गरिए। ल यो भयो हाम्रो कर्तृवाच्य र भाववाच्यमा चाहिँ लगेको छ, कर्मवाच्य र भाववाच्यमा। त्यसपछि हामीलाई सरद्वारा चाहिँ प्रश्नपत्र चाहिँ दियो, त्यसपछि हामीद्वारा प्रश्न पढ्यो अनि हामीले चाहिँ मजाले चाहिँ उत्तर लेख्यो। यति चाहिँ बुझ्नुपर्छ। सो यसमा चाहिँ तपाईँले यति बुझ्नु न अब छोटकरीमा अब यो चाहिँ तपाईँले चाहिँ अब केमा दिएको छ त यो कर्तृवाच्यमा चाहिँ दिएको छ। यो भयो तपाईँको जुन पैराग्राफ मैले चाहिँ अहिले जुन पढेर सुनाएँ त्यो चाहिँ कर्तृवाच्यमा दिएको छ र यसलाई चाहिँ हामीले के गर्नुपर्छ त क्रमशः अब कर्मवाच्य र भाववाच्यमा चाहिँ लगाउनुपर्छ भनेर चाहिँ बुझिराख्नुपर्ने हुन्छ। ल त्यसपछि यता हुन्छ अब तपाईँले चाहिँ अब दिएका अनुच्छेदबाट चाहिँ एउटा पारिभाषिक शब्द र एउटा अनुक्रियात्मक शब्द पहिचान गरी तिनलाई चाहिँ वाक्यमा चाहिँ प्रयोग गर्नुहोस् यता भन्दैछ। त्यो हुन्छ अब कम्प्युटरमा चाहिँ भाइरस सङ्क्रमणबाट चाहिँ मर्मत हुन नसकेका फाइललाई एन्टिभाइरस गोर्खेले चाहिँ प्रविधिज्ञलाई खुरुखुरु डिलिट गर्न सुझाव दियो र आफ्नो काम सकेर चाहिँ मुसु मुसु हाँस्दै ऊ अब लुरु लुरु बाटो लाग्यो। सो यता तपाईँले चाहिँ दिएको छ। सो त्यहाँदेखि अब यहाँ तपाईँले चाहिँ दिएको छ। त्यहाँदेखि अब यो पनि गर्न सक्नुहुन्छ अथवा तपाईँले चाहिँ यो अप्सनमा चाहिँ दिएको हुन्छ यो क्वेसनहरू। सो त्यहाँदेखि अब यसलाई पनि एकपल्ट हेरिहाल्यो। सो तलका अनुच्छेदबाट चाहिँ एउटा उखान र एउटा टुक्का पहिचान गरी तिनलाई चाहिँ वाक्यमा प्रयोग गर्नुहोस्। सो तपाईँले चाहिँ यो अथवामा दिएको हुन्छ। सो त्यहाँदेखि अब यता दिएको छ। अब हाम्रो समाज यता त हाम्रो समाज आलु खाएर पेडाको चाहिँ धाक लाउने र कुरा काट्ने प्रवृत्तिकै निकै बढेको देखिन्छ। सो यस्तो प्रवृत्ति अब बढ्दै गएमा चाहिँ समाजले चाहिँ अब काँचुली फेर्ने कुरा त आकाशको फल आँखातरी मर भने झैँ भयो। सो यसरी तपाईँले चाहिँ अब यो अप्सनमा दिएको हुन्छ, या त तपाईँले यो गर्नुहोस् या त तपाईँले चाहिँ त्यो गर्नुहोस्। सो तपाईँले चाहिँ कुनै एउटा गर्नुपर्ने हुन्छ, तर मैले चाहिँ यता तपाईँले दुवैको सोल्युसन चाहिँ भनिदिन्छु। सो त्यहाँदेखि अब फाइल, सो रमेश दाइले चाहिँ फाइल खोलेर चाहिँ सबै फाइल डिलिट गरिदिनु भयो। यो भयो हाम्रो यताको, यो यताको कुरा गर्ने हो भने। ल त्यसपछि त्यहाँदेखि अब त्यसपछि मुसु मुसु, जुन हाम्रो मुसु मुसु दिएको छ यहाँ मुसु मुसु हेर्नुहुन्छ नि, त्यसको वाक्यमा प्रयोग। सो गोर्खेले मुसु मुसु हाँस्दै सबै एन्टिभाइरस चाहिँ नष्ट गर्यो। त्यसपछि कुरा काट्नु, यो भयो हाम्रो यो यताको यो तल जुन छ नि कुरा काट्नु, कुरा काट्ने यहाँ छ कि छैन, यहाँ कुरा काट्ने। सो यसकै छ। अब यसलाई चाहिँ प्रयोग गर्छौँ हामी। यो भयो हाम्रो अब यो भयो हाम्रो टुक्का भयो, यसलाई टुक्का बुझ्नुपर्छ। सो प्रमोद सर अनुप भण्डारीको चाहिँ कुरा काट्दै हिँड्नुहुन्छ। त्यसपछि आलु खाएर पेडाको धाक, यो भयो हाम्रो उखान भयो। सो उखान चाहिँ यहाँ हेर्नु न, आलु खाएर पेडाको धाक। त्यसपछि जान्छ अब आलु खाएर पेडाको धाक। सो कक्षा 10 को चाहिँ परीक्षामा 3 चोटि अब पल्टिङ्गबाजी खाएको मनोहरले चाहिँ कक्षा 10 का विद्यार्थीहरूले चाहिँ अब ट्युसन पढाउँछु भन्नु आलु खाएर चाहिँ पेडाको धाक चाहिँ लाउनु जस्तै हो। यहाँ चाहिँ तपाईँले चाहिँ अब दिएको छ। सो तपाईँले चाहिँ यसरी बुझ्नुपर्ने हुन्छ। त्यसपछि त्यहाँदेखि अब दिएका अंशबाट के हुन्छ, अब एकवटा चाहिँ पारिभाषिक शब्द र एकवटा चाहिँ तपाईँले चाहिँ अनुक्रियात्मक शब्द चाहिँ पहिचान गरी अब तपाईँले चाहिँ फेरि लेख्नु भन्छ। सो यता अब कार्यालयको कामको अब बोझले चाहिँ अब रमेश मानसिक अब अन्तर्द्वन्द्वमा पर्यो र जुरुक्क उठेर चाहिँ लुरु लुरु चाहिँ पसलतिर लाग्यो। सो तपाईँले चाहिँ जान्छ। त्यसपछि अब यो पनि गर्नुपर्ने हुन्छ अथवावाला प्रश्न हो। सो त्यसपछि अब दिएको अनुच्छेदबाट चाहिँ एउटा उखान र टुक्का पहिचान गरी तिनलाई चाहिँ वाक्यमा प्रयोग गर्नुभन्छ। सो यता गर्ने भने हनुमान पगडी गुथ्ने ढेँडो, यता ढेँडो। त्यसपछि भने चाहिँ खुरुखुरु काम गर्ने विजयको अब कुरालाई चाहिँ ध्यान नदिएर अब कानमा तेल हालेर चाहिँ बस्ने अब विभागीय प्रमुखको तमासा देख्दा अब मलाई के भन्नु के भन्नु भयो। त्यसपछि यो कुरा अब इन्द्रका अगाडि चाहिँ स्वर्गको बयान भने चाहिँ अब विकासको चाहिँ यता त विकासले चाहिँ मलाई अब सुनाउँदै थियो। सो त्यहाँदेखि अब यसलाई चाहिँ हामी लेख्दाखेरि अब यहाँ चाहिँ तपाईँले चाहिँ यो दुईवटै अप्सनवाला छ, तपाईँले चाहिँ परीक्षामा चाहिँ दुईवटै गर्नु पर्दैन, यो अप्सनमा छ, तपाईँ चाहिँ कुनै एउटा गर्दा हुन्छ। सो मैले यहाँ चाहिँ तपाईँलाई दुईवटालाई डिस्कस गरिदिन्छु। त्यो त्यहाँदेखि अब कार्यालयमा चाहिँ विभिन्न अब कामका बोझ हुन्छन्। सो जुरु जुरु यता त जुरुक्क, सो त्यहाँदेखि राम रिसाएर चाहिँ जुरुक्क उठ्यो। त्यसपछि यो भयो हाम्रो यसको लागि, यो जुन छ नि यसको यताको लागि, यसमा चाहिँ एउटा पारिभाषिक शब्द र एउटा अनुक्रियात्मक शब्द चाहिँ थियो। ल त्यति चाहिँ बुझ्नुपर्छ। यो भयो हाम्रो जुन कार्यालय जुन भयो त्यो भयो हाम्रो पारिभाषिक शब्द। त्यसपछि जुरुक जुन छ नि त्यो भयो हाम्रो अब अनुक्रियात्मक शब्द चाहिँ बुझ्नुपर्छ। त्यसपछि जान्छ कानमा तेल हाल्नु, यो भयो हाम्रो भयो कानमा तेल हाल्नु भनेको यो भयो हाम्रो यो टुक्का चाहिँ भयो। त्यसपछि कार्यालयको चाहिँ हाकिम चाहिने कुरा गर्दा पनि कानमा तेल हालेर चाहिँ बस्छ, यो भयो हाम्रो टुक्का। त्यसपछि उखान हेर्दाखेरि अब गर्ने भने हनुमान पगडी गुथ्ने ढेँडो, यो भयो हाम्रो यो उखान भयो र यो टुक्का भयो। सो त्यहाँदेखि दिनभर काम गरेर चाहिँ थकित भएर चाहिँ अब घर जान चाहिँ लाग्दा हाकिमलाई चाहिँ आफूले काम गरेको विवरण सुनाउँदै गरेको निरजलाई चाहिँ रमेशले पो मैले गरेको भन्छ, यो त गर्ने भने हनुमान पगडी गुथ्ने ढेँडो भने चाहिँ भनेर। सो यसरी चाहिँ तपाईँले चाहिँ यहाँ हेर्दाखेरि अब तपाईँले चाहिँ यसरी चाहिँ पुरै चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो यसरी मैले चाहिँ तपाईँले चाहिँ आजको यो भिडियोमा तपाईँले चाहिँ पुरै अब ग्रामर यो व्याकरण चाहिँ सो यो व्याकरण पोर्सनबाट मैले चाहिँ जति पनि आउन सक्ने खालको मैले क्वेसनहरू चाहिँ अब सल्युसन चाहिँ गरिदिएँ। सो भिडियो चाहिँ तपाईँलाई कस्तो लागेको छ आफ्नो प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला र म भेट्छु तपाईँले चाहिँ अब यस्तै खालको अर्को भिडियोमा। सो भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। ल thank you.